नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को आवधिक निर्वाचन जति नजिकिँदैछ त्यति नै प्रचार प्रसार पेचिलो भइरहेको छ र पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल भनिएकाहरू मैदानमा प्रतिस्पर्धा गर्न तयार भएर बसेका छन्। यसपटकको आवधिक निर्वाचन फरक पृष्ठभूमि, फरक समय र अति महत्त्वपूर्ण घटनाक्रम पछाडि फागुन 21 को निर्वाचनको मिति तय भएको हो। विशेष गरी 23 र 24 गतेको जेएनजी विद्रोह पछाडिको उपलब्धि फागुन 21 गतेको निर्वाचन, फागुन 21 गतेको निर्वाचनको मुख्य दायित्व सुशासन र भ्रष्टाचारको अन्त्य र त्योसँगै अहिले जुन खालको आक्रोश देखिएको छ युवाहरूमा, रोजगारी, शिक्षा, स्वास्थ्य, रोजगारीमा बढी जोड दिएको छ। सुशासनको फागुन 21 को निर्वाचन भनिएको छ, त्यसकारण सबैले सुशासनका मुद्दालाई पहिलो प्राथमिकता राखेका छन् भने फागुन 21 को निर्वाचन त्यसकारण पनि पेचिलो छ। यसपटक एकल एकल प्रतिस्पर्धा छ। कङ्ग्रेस, एमाले र नेकपा लगायतका सबै राजनीतिक दलहरू एकल एकल प्रतिस्पर्धा गर्दै मैदानमा उत्रिएका छन् र अहिले व्यक्ति पात्रको महत्त्व हेरेको छ भने एजेन्डा ओझेलमा परेको छ, किनकि पुराना नयाँ कुनै पनि राजनीतिक दलहरूको घोषणापत्र सार्वजनिक भएको छैन र विशेष गरी पात्र पात्रको चर्चा छ र यसपटकको निर्वाचनमा नयाँ प्रयोग पनि गर्ने प्रयास भएको छ। भावी प्रधानमन्त्री तोकिएर नै अहिले निर्वाचनमा प्रचार प्रसार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह, नेपाली कङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी ओली भावी प्रधानमन्त्री भएर घोषित भएका छन् र त्यसकारण पनि यसपटकको निर्वाचन फरक शैलीको छ र विशेष गरी विभिन्न निर्वाचन क्षेत्र भने अति चर्चाको निर्वाचन क्षेत्र पनि बनेका छन्। नेपालको भू राजनीति, फागुन 21 को निर्वाचन, मत सङ्ख्या, प्रत्यक्षमा कति सिट, समानुपातिकमा कति सिट, अहिले आम मानिसका बीचमा यस्तै खालको विश्लेषण र टीका टिप्पणी भइरहेको छ। पात्र र एजेन्डामा पनि विश्लेषण भइरहेको छ। फागुन 21 को निर्वाचन अझै पनि एक थरी मानिसहरू, कङ्ग्रेस र एमालेका एक थरी मानिसहरूले फागुन 21 को निर्वाचन नहुन सक्छ भनेर बताइरहेका छन् र संसद पुनर्स्थापनाको विषयमा पनि जोड दिइरहेका छन्। यी दुवै विषयहरू अहिले अदालती प्रक्रियामा छ र कङ्ग्रेसको विशेष महाधिवेशन पनि अदालती प्रक्रियामा छ। आज हामी यिनै समसामयिक विषयवस्तु र फागुन 21 को निर्वाचन केन्द्रित विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक प्रकाश रायमाझी, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर श्यामचन्द्र अधिकारी, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। डाक्टर साहब, डाक्टर कार्की, निर्वाचन फागुन 21 मा अब हुने चाहिँ पक्का र निश्चित भयो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब नेपालीहरूको भाग्य भनौँ कि दुर्भाग्य भनौँ, प्रत्येक 10-10 वर्षमा क्रान्ति गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने र 7 साल, 7बाट 17, 17बाट 27, 37, 47, त्यहाँबाट 52, 62, 62बाट 72 संविधान र 82सम्म आइपुग्दाखेरि फेरि अर्को एउटा आन्दोलन र त्यो आन्दोलनले चाहिँ 72 सालमा बनेको संविधान, जुन संविधानको कार्यान्वयनको दिशामा राम्रोसँग, साह्रै सानो बच्चो छ, त्यसले राम्रोसँग बामे पनि सर्न सकेको छैन, त्यसको सुशासन त्यसले कायम गर्न सकेन, करप्सनलाई त्यसले नियन्त्रण गर्न सकेन, राजनीतिक दलहरूमा विकृति र विसङ्गति छायो, मुलुकमा सुशासन आएन भन्ने विषयलाई लिएर युवा बालबच्चाहरूले मुभमेन्ट गर्दाखेरिको अवस्थामा अब तपाईँलाई निर्वाचनको अवस्था आयो। अब निर्वाचन 84 सालमा हुने भनेर सबैले अम्लो ठहराएको थिए, खबरदार 84मा देख्लास पख्लास भनेर भनिरहेका थिए धेरै मान्छेहरू, पार्टीका नेताहरू। र यस्तो
तर 82मै विशेष फरक शैलीको दुर्घटना भयो। 82मा निर्वाचनको मिति तोकियो फागुन 21।
हुनुपर्ने स्थिति आयो र कस्तो स्थिति आयो त भन्दाखेरि दुई तिनवटा घटना म महत्त्वका साथ लिन्छु।
अनि
कतिपय मान्छेहरूले यसलाई, यो आन्दोलनलाई हाहा हुको रूपमा मात्र लिन्छन्। म चाहिँ इतिहासको विद्यार्थी पनि हुँ, अब मैले यसको इतिहास पनि लेख्नुपर्ने हुन्छ।
हो
यसरी यो 6 महिना 8 महिनाको निर्वाचन, यो सम्पूर्ण संविधान ट्र्याकभन्दा बाहिर गएको गतिविधिका विषयहरूमा के अरे कुनै इतिहासमा लेखिएन भने त्यो अन्यायपूर्ण हुन्छ। त्यो किनभने इतिहास भनेको त्यसरी ब्रेक गरेर जाँदैन, त्यो कन्टिन्यू जान्छ। र त्यसो भएको हुनाले यो घटना भइसकेपछि अब आएर चुनावको घोषणा भयो। चुनावको घोषणा हिजोको अवस्था हुन्थ्यो भने, 84को हुन्थ्यो भने सायद कङ्ग्रेस एमालेको गठबन्धन सरकारले, दुई तिहाईको सरकारले चुनाव गराउँथ्यो होला। अब आन्दोलन भइसकेपछि संविधान
तर त्यो चुनाव के हुन्थ्यो? गठबन्धन हुन्थ्यो।
अब हुन्थ्यो। हिजोसम्म पनि गठबन्धनकै कुरा थियो।
गठबन्धन हुन सक्थ्यो।
हिजो चाहिँ तपाईँलाई चाहिँ हिजो मात्रै पनि कस्तो अवस्था थियो भने गगन थापाले विद्रोह गरेर कङ्ग्रेसको नेतृत्व लिनुभन्दा 2 दिन अगाडिसम्मको अवस्थामा एकजना कङ्ग्रेस नेताले के भन्दै थिए त भन्दाखेरि कङ्ग्रेस र एमाले मिल्यो भने 150 सिट त हामी त जसरी पनि लिइहाल्छौँ भन्ने थियो। तर एउटा
अनि त्यस विषयमा शेरबहादुर देउवा र केपी ओलीको छलफल पनि भइरहेको थियो, उनीहरू हिसाब किताब गरिरहेको थिए दुई तिहाईको लागि, पास पनि भइसकेका थिए।
भइरहेको थियो अनि हिसाब किताब भइभरि पास पनि भइसकेको थियो। किन पास भइसकेको थियो भन्दाखेरि तपाईँलाई अप्पर हाउसमा त दुईटा पार्टीको सहमति अनुसार त त्यहाँ गइसकेको थियो, भइसकेको थियो।
अनि राष्ट्रिय सभामा त सहमति भएको छ, निर्वाचन सकिसकेको छ।
त्यो भइसकेको अवस्थामा त्यो 100% हुन्थ्यो। र सबभन्दा ठुलो समस्या नेपालमा के रह्यो त भन्दाखेरि तपाईँले व्यक्ति केन्द्रित गरेर राजनीतिक दलको नेतृत्व तपाईँ गर्नुहुन्छ र तपाईँले आफू केन्द्रित गरेर भोलिको लागि प्राइम मिनिस्टर सुनिश्चित गर्ने, भोलिको लागि मन्त्री सुनिश्चित गर्ने गरेर हँसिया हातमा पनि तपाईँ भोट हाल्न आउनुहुन्छ, रुख सूर्यमा पनि भोट हाल्न आउनुहुन्छ, कत्रो ठुलो तपाईँ भमण्ड गर्दै हुनुहुन्थ्यो।
पछि मुलुकको विचार सकिएको राजनीति भइरहेको छ मुलुकमा, विचार सकिएको राजनीति।
एकदम त शक्ति र सत्ताको लागि जे पनि गर्ने, जता पनि जाने विषय त्यत्रो अब 3 सालमा स्थापना भएको पार्टी हो नेपाली राष्ट्रिय कङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, 6 सालमा नेपाली कङ्ग्रेस बनेर नेपाल प्रधानमन्त्री कङ्ग्रेस मिलेर यत्रो सङ्घर्ष गर्दै आएको, प्रत्येक आन्दोलनमा नेतृत्व गरिरहेको छ।
अनि
त्यो पार्टीको नेतृत्व सधैँभरि प्रधानमन्त्री नै बन्नुपर्ने, फेरि सत्तामै जानुपर्ने, जाँदाखेरि पनि
त्यति मात्र डाक्टर साहब, अहिले निर्वाचन मुखमा हेर्नुहोस् त, एउटा पार्टीको मान्छे अर्कोमा प्रवेश गरेको छ, अर्को मान्छे अर्कोमा प्रवेश गरेको छ, काङ्ग्रेसको एमाले, एमालेमा नेकपा, नेकपाको कङ्ग्रेस, टिकट पायो भने त्यसले पार्टी छोड्यो, विचार छोड्यो, टिकट पाए पुग्छ अब।
अब तपाईँलाई अब हेर्नुहोस् यसमा कुरा के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको अन्तिम अवस्था चुनावको मुखैमा मैले त अनुमान पनि गरेको थिएन गगन थापाको समूहले त्यत्रो ठुलो विद्रोह गरेर चाहिँ तपाईँलाई चाहिँ सत्ता नै उल्टाइदिन्छ भन्ने कुराको अनुमान गर्न सकिएको थिएन।
अनि हो
तर उसले त्यो हिम्मत गर्यो, सायद त्यो त्यसमा असफल भएको हुन्थ्यो भने त माटो मुनि रसातल पनि बिलाउँथ्यो होला होइन, अरू समूहले सपोर्ट गर्थ्यो।
गगनको राजनीति सकिन्थ्यो।
अनि त्यत्रो ठुलो रिस्क मोलेर त्यसको ऊ पनि कहाँ जान्छ भन्दाखेरि जेनजी मुभमेन्टै जान्छ। जेनजी मुभमेन्टले केही गरेन भन्दा भन्दै पनि
अझै पनि शेरबहादुर देउवा सभापति भनेर विज्ञप्ति जारी गरिरहेको छ, अझै पनि।
त्यो हुँदाहुँदै पनि तपाईँलाई चाहिँ त्यो विद्रोह भएर निर्वाचन आयोगले त्यो दियो जुन दियो नि, त्यस पछाडि आएर माओवादी 10 वर्षको लडाइँ कहाँ गयो?
अनि
माओवादीको नाममा तपाईँले सङ्घर्ष गर्नु, त्यत्रो मान्छे मऱ्यो, त्यत्रो क्षति भयो, आज माओवादी भने पार्टी नै तपाईँले हराइदिनु भयो।
खोइ माओवादी केन्द्र, खोइ चुनाव चिन्ह, खोइ माओवाद।
अनि त्यो दुईटा पार्टी मिलाउनु भयो, दुईटा पार्टी मिलाउनु, त्यसो पनि त मुभमेन्ट पछाडि जान्छ नि।
अनि
अनि तपाईँलाई केपी ओली झापामा अहिले चुनाव लड्दैछन्, झापा 5मा, हिजोसम्म हामी के अनुमान गर्थ्यौँ भने कसको हिम्मत छ केपी ओलीलाई तपाईँले ठाडो शिरले हेर्न सक्ने अवस्था थियो मुलुकमा? अनुमान गर्थे चुनावमा उनीसँग लड्ने कसको तागत थियो र? स्वतः त घोषणा गरे, अहिले पनि भर्खर सुन्दैछु चुपचाप घोषणा गरिदिइहाल्छन् मलाई केही छैन भन्ने खालको कुरा आइरहेछन्। तर काठमाडौँको मेयर त्यहाँ गएर च्यालेन्ज गर्न सक्ने यो एउटा परिस्थिति जन्म्यो नि त। कसैले पनि जिन्दगीभर खाने, लामो समयसम्म शासन गर्ने, पार्टीभित्र शासन गर्ने, पार्टीभित्र शासन गर्ने पनि ढले है, पार्टीभित्र शासन गर्ने पनि ढले ढले र अब पार्टी बाहिर शासन गर्ने पनि ढल्नुपर्ने स्थिति आउँदैछ।
पार्टीभित्र शासन गर्ने पनि ढले, राज्यमा शासन गर्ने पनि ढले। अब
त्यसैले राजनीतिमा तपाईँलाई चाहिँ एउटै किसिमको सोचले हुँदो रहेनछ। समय र परिस्थितिलाई राम्रोसँग चिन्न सकेर बुझ्न सकेर गयो भने सुरक्षित हुन सकिन्छ, भोलिको राजनीति सुरक्षित हुन्छ, बच्छ, नत्र भनेदेखि भाग्नुपर्ने अवस्था आउँछ।
राजनीति बस्दो रहेछ, नभए हेलिकप्टर चलेर भाग्नुपर्ने छ। म तपाईँसँग आउँछु डाक्टर साहब, आउँछु म।
यो चाहिँ मलाई त्यस्तो लाग्दैछ।
रामाज्यू, निर्वाचन निश्चित भएन, अब निर्वाचन हुन्छ फागुन 21 गते, तपाईँलाई के लाग्छ?
अब यो निर्वाचन नै सबै कुरो त होइन। हेर्नुहोस्, अब यो जेनजी आन्दोलनको उद्देश्य चाहिँ सुशासन थियो, भ्रष्टाचार निराकरण हुनु पर्यो र जुन किसिमको अहिले राजनीतिक दलहरूको त्यति बेलाको एउटा गठबन्धन थियो आदि इत्यादि, भ्रष्टाचार लुटतन्त्र, त्यसको विरुद्ध जनता एउटा चाहिँ आक्रोशित थिए र त्यो आक्रोशित त्यो नेतृत्व परिवर्तन गरायो र त्यो परिवर्तन गराइसकेपछि मुलुकले एउटा संविधान संशोधन गर्नुपर्ने थियो कि अथवा आम नेपाली जनताको सहमतिमा अगाडि बढ्नु पर्यो, त्यो विषय चाहिँ ओझेल पर्यो र रातारात एउटा चाहिँ फेरि चुनावको मात्रै एजेन्डा अगाडि आयो।
हो हो
यो चुनाव मुलुकले चाहेको थियो कि थिएन आफ्नो ठाउँमा छ। चुनावबाट मात्रै नेपालको राजनीतिक समस्या समाधान हुने भए त 7 सालदेखि अहिलेसम्म त नेपालमा स्थायित्व हुनुपर्थ्यो। राजनीतिक स्थायित्व किन आयो? राजनीतिक दलहरू
भनेपछि 2324 गतेको त्यो ध्वंस जनधनको क्षति मात्र 84को निर्वाचन 82को लागि थिएन होइन? केपी ओलीको ठाउँमा सुशीला कार्की थिएन भन्ने तपाईँको राय हो?
यथार्थ नेपाली जनताले खोजेको थियो के थियो भने सुशासन खोजेको थियो।
हो।
सुशासनभन्दा अहिलेका राजनीतिक दलका नेताहरू भ्रष्टाचारको काण्डमा, अनेकौँ किसिमका गठबन्धन काण्डमा, मुलुकलाई तहस नहस गरेको काण्डमा यिनी जेल जानु पर्थ्यो। यिनका नीतिगत निर्णयहरू, यिनले गरेका भ्रष्टाचार, यिनका कुशासन त यति धेरै छन्, बयान गर्न साध्यै छैन। त्यो कुरो सबै
भनेपछि यी भ्रष्टाचारीलाई पहिला जेल पठाएर मात्रै निर्वाचन गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ हो?
पहिला कुरा त त्यो आयोग बन्नु पर्थ्यो र संविधान निलम्बन गरेर यिनीहरूलाई चाहिँ लगेर कठघरामा हाल्नु पर्थ्यो, त्यसपछि नयाँ अध्याय सुरु हुन्थ्यो। तर त्यही भ्रष्टाचार, त्यही फोहोरबाट फेरि एउटा नयाँ पात्र खडा भयो जसले चाहिँ चुनाव मात्रै भन्न थाल्यो। चुनाव मात्रै मुलुकको समस्याको निराकरण हो त?
ल चुनावपछि के हुन्छ? स्थायित्व आउँछ आउँदैन?
चुनावपछि के हुन्छ? अहिले प्रश्न त्यो छ।
अब अहिलेको संविधान यही हो, तपाईँको संविधानले
चुनावपछिको संसद के हुन्छ, त्यसपछिको सरकार के हुन्छ, त्यस पछाडिको राजनीति र मुलुकको अवस्था के हुन्छ? अहिले आम मानिसको प्रश्न यही छ। तपाईँलाई के लाग्छ?
पहिला कुरा त चुनावपछि हामीले यो अहिलेको संविधान हेर्नुहुन्छ भने त्यहाँ पनि फेरि गन्दागोलै हुन्छ। यो जुन संविधानले कल्पना गरेको छ कुत्सित मनसायबाट बनाइएको संविधान छ, निषेध छ र जुन संविधानमा सबै नेपाली जनता रहन सकिरहेको छैन।
72को संविधान, 72को संविधान समाजवाद उन्मुख संविधान हो त, त्यही लेखा छ 72को संविधानमा।
कसरी संविधान? अब संविधान तपाईँको संविधान त आयातित थियो, अब ल्याइयो, कसैले बनाउन दिए बन्यो, संविधान ल्याए एक खान फालिदिए, तर त्यो संविधान पनि कार्यान्वयन गर्न सकेन। जो संविधानको पिता भन्थे ती अहिले भागेर हिँडेको छ, उनको पार्टीको नामै छैन। जो गणतन्त्रका मसिया भन्थे ती अहिले कहाँ पुगे थाहै छैन।
छैन। पुष्प कमल दाहाल प्रचण्ड सिधै भन्नु न, उनीहरू हुन् मसियार।
आदि इत्यादि। अब जम्मै अब यिनीहरूको नाउँ लिन पनि घिन लाग्छ कि सबै एजेन्टहरू हुन्। एजेन्टहरूले ल्याएको संविधान थियो, एजेन्टहरूले आफै त्यो संविधान कार्यान्वयन गर्न सकेनन्, असफल भए र जसको परिणाम जेनजी आन्दोलन जन्मियो। जेनजी आन्दोलनको के छ सामान्य मुद्दा?
सुशासन अनि भ्रष्टाचारलाई पाता कसेर जेल हाल्ने, त्यस पछाडि सुशासन कायम गर्ने।
सुशासन त पछिको कुरा हो। पहिलो कुरो त अहिलेको 21औं शताब्दीमा सामाजिक सञ्जाल बन्द जस्ता यी सामान्य कुराहरूको विरोधमा पनि भएको थियो।
अनि
त त्यति बेला कार्यकारी सरकारले त्यो जिम्मा लिनु पर्थ्यो पर्थेन?
सुशीला कार्की सरकारले के गर्नु पर्थ्यो?
सुशीला कार्कीको सरकारै थिएन त्यति बेला त। केपी ओलीको सरकारले गोली हानेर त्यत्रो आतङ्क मचाइसकेपछि उहाँहरू त अहिले कैदमा हुनुपर्थ्यो नि। अरू देशको चाहिँ इतिहास पढ्नुहोस् त, उहाँहरूलाई कहाँ छुट दिन्छ त? यहाँ त त्यो गौरीबहादुरको नाममा एउटा चाहिँ कृत्य आयोग खडा गरियो, सबै उन्मुक्ति दियो, अनि चुनावतिर
निर्वाचन सकिन लागिसक्यो, अझै पनि छानबिनमा छ, समय थपेर बसिरहेछ, के उपलब्धि भयो?
अब त्यो त कृत्य आयोगमा त्यो गौरीबहादुरजी भने जसको पनि आयोगमा धेरैपल्ट बस्नु भएको छ, उहाँले बनाएको कतिवटा आयोग छ हेर्नु होला, त्यो आयोगमा उहाँ अध्यक्ष बन्नुहुन्छ, जसको अनुकूल हुन्छ त्यो अनुसारको चाहिँ उहाँले आयोगको एउटा रिपोर्ट एक थान पाइनुहुन्छ र त्यो रिपोर्टले चाहिँ काम गर्नेवाला छैन।
अनि
अहिले सुशीला कार्की पनि सबैभन्दा चाहिँ एउटा गद्दार मान्छे भन्दामा आपत्ति पर्दैन। जुन संविधानले गद्दार मान्छे
सुशीला कार्की धोका दिएको जेएनजी विद्रोहलाई धोका हो।
अवश्य हो नि, उहाँले उक्साएको होइन जेनजी आन्दोलनमा, उहाँ पनि त क्रान्तिको नायक त्यति बेलाको अभियुक्त नै हुनुहुन्छ नि त, उहाँमाथि पनि त छानबिन हुनु पर्दैन। अनि उहाँले भन्दा संविधानमा चाहिँ कल्पनै नगरे उहाँ चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, यो संविधानले त्यो कल्पना गरेको छ त? छैन नि त। यी जम्मै कुरा धोकाधरीबाट फेरि एउटा जनतालाई बेकुफ बनाएर
तर नेतृत्व उन्मुख नेतृत्व थिएन मुलुकमा, सबैको भागाभाग थियो, संसद जलेको थियो, सांसद भागेका थिए, कसले के गर्ने, मुलुक जोगाउनको लागि त एउटा नेतृत्व चाहियो नि त।
होइन।
अनि एउटा न एउटा पात्र त देखा पर्नु पर्यो नि।
इतिहासको भाइ तपाईँ इतिहासको संसारको इतिहास हेर्नुहोस्, उहाँ त इतिहासको एउटा प्रोफेसर हुनुहुन्छ। अहिले संसारको इतिहासमा यस्तो घटना हुन्छ, नौलो कुरा होइन।
हो
त्यति बेला नेतृत्व पनि जन्मन्छ, त्यति बेला सुशासन पनि हुन्छ, नयाँ आयाम थप्छ।
भनेपछि विद्रोह पछाडिको सरकारको नेतृत्व कसले गर्नु पर्थ्यो?
आम नेपाली जनताको प्रतिनिधित्व गरेर राय सल्लाह लिएर परामर्श लिएर एउटा शान्ति सुव्यवस्था भइसकेपछि गर्नु पर्थ्यो नि। आकस्मिक रूपमा रानी एउटा षड्यन्त्र गरेर एउटा नाउँ दिइन्छ, कतैबाट कुनै पात्रले ल्याइन्छ, कहीँबाट समर्थन हुन्छ, अनि उनलाई चाहिँ प्रधानमन्त्री बनाइन्छ।
खैर, अब निर्वाचन त हुने भयो फागुन 21 मा निर्वाचन चाहिँ हुने भयो।
अनि निर्वाचन हुने नहुने आफ्नो ठाउँमा छ, निर्वाचन हुने नहुने त्यो तफसिलको कुरा हो।
अनि
अहिले तपाईँ निर्वाचनभन्दा अगाडि अहिले भर्खर चाइनाले दिएको थ्रेट त हेर्नु होला नि, नेपालको राष्ट्रियतै खतरामा पर्न लागिरहेछ, सार्वजनिक सत्तामाथि नै आक्रमण हुन लाग्छ, विदेशीहरूले पनि हस्तक्षेप गरिरहेछ, छिमेकीहरू रुष्ट छन्, नेपालको परराष्ट्र नीति सन्तुलन छैन। यो अवस्थामा चुनावैलाई चाहिँ प्राथमिकता दिएर फेरि नयाँ नेपालमा चाहिँ सिर्जना हुन्छ, एकदम सुशासन हुन्छ भन्ने जुन हामीले कल्पना गरेको त्यो चाहिँ एकदम गलत हो। अहिले हामीले यही जनता, यही पार्टी, यही नेतृत्व, यही सुशीला कार्कीको सरकारबाट भन्ने चुनावले के दिन्छ निष्कासन, के त्यो राजनीतिक चाहिँ भविष्य भन्नुहोस् त, कल्पना गर्नुहोस् त। बालेन आउँदैमा पनि आमूल परिवर्तन हुने होइन, एउटा पात्र न हो। पहिलो कुरो त व्यवस्था ठिक हुनु पऱ्यो, त्यो व्यवस्था चलाउने परिपाटी ठिक हुनु पऱ्यो, त्यसका चाहिँ औजारहरू ठिक हुनु पऱ्यो, सबै अङ्ग प्रत्यङ्गहरू जम्मै कुहिया छन्। हेर्नुहोस् अदालतको अवस्था त्यो छ,
न संसद संसद जस्तो थियो, न कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैमाथि आक्रमण भयो। एक थरी मान्छेले जलाउनु ठिक होइन भनिरहेको छन्, त्यो हो पनि, तर त्यसमाथि पनि प्रश्न उठाउने ठाउँ चाहिँ प्रशस्त थिए। तपाईँ हामीले धेरै छलफल गऱ्यौँ।
हामीले त उठाएकै।
कार्यपालिका कार्यपालिका जस्तो थिएन, न्यायपालिका न्यायपालिका जस्तो थिएन, व्यवस्थापिका व्यवस्थापिका जस्तो नहुँदाखेरि यो 23 र 24 गतेको विद्रोह भएको त आम मानिसलाई थाहा छ, तर मान्छेहरू घर जल्यो भनेर बसिरहेछ।
हेर्नुहोस् घर पनि इतिहासमा घर जल्छ, मान्छे जल्छन्, डराइन्छन्।
अनि
ओलिभर क्रमवेलकै हिस्ट्री पढ्नुहोस्, यहाँ त के भएको छ, कमसेकम हेलिकप्टरमा भाग्न भएको छ, भागिसकेर फेरि आएर उनीहरूले भन्छन् कि हामीले पनि जिम्मा लिँदैनौँ, त्यो बेला कसले गोली चलायो थाहा छैन, गोली कसले चलायो, आन्दोलन त पुलिसको थिएन।
ओलीलाई थाहा छैन, केपी ओलीलाई थाहा छैन, रमेश लेखकलाई थाहा छैन।
त्यो बेला कार्यकारी प्रधानमन्त्रीको विरुद्ध भएको आन्दोलनमा गोली चल्दा पुलिस जवाफदेही हुन्छ, कसको लागि गोली चलाएको?
अनि
त्यो गोली चलाउने मान्छेको जिम्मेवारी लिनु पर्दैन राज्यले?
पछि फागुन 21 को निर्वाचन पछाडि पनि मुलुकले निकास पाउँदैन, कुरो उयो आउँछ, उही किचलो पक्कै पनि।
पाउँदैन। पहिलो कुरा हाम्रो पराशर नीति ठिक हुनु पर्यो। अहिले जुन किसिमको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्य नेपालमाथि आएको कालो बादल छ, त्यसलाई चाहिँ हटाउन सक्नु पर्यो र एउटा दिनु पर्यो नेतृत्व। हाम्रो बालेन आइरहेको छ, ठिक छ, नयाँ पिँढीले खोजिरहेको छ परिवर्तन, तर उहाँको पनि एजेन्डा के हो? हाम्रो परराष्ट्र नीति के हो, हाम्रो आर्थिक नीति के हो, राजनीतिक दलहरूमा कस्तो प्रशासनिक सुधार के हो, हाम्रो संहिताको मोडलमा कता जाने, यो तमाम कुरा भद्रगोल छ हेर्नुहोस्।
प्रशासनिक सुधार के हो, संहिताको मोडलमा के हो, अनि
अनि हामी खालि रमाइलोको लागि चुनाव गर्ने अनि हावामा लागेर चाहिँ दौड्दै जाने भने नेपाली जनताले अहिले स्थायित्व कहाँ पायो? अहिले विकास छ, किन विनाश भयो त? हामी किन गरिबी रेखामा छौँ? हाम्रा छरछिमेकी कहाँ पुगिसकेका छौँ? हिजो उत्तर कोरियामा हामी जाँदाखेरि जुटको बोरा लाउँथ्यौँ, म आफै गएको छु त्यति बेला त्यो देशमा। अहिले त्यहाँ कहाँ पुगेको छ हेर्नुहोस् त, दक्षिण कोरिया। हामी किन यो गरिबी त्यो
भनेपछि यो निर्वाचनले पनि मुलुक बन्दैन।
बन्दैन।
म तपाईँसँग आउँछु डाक्टर अधिकारी, तपाईँ के भन्नुहुन्छ, निर्वाचन पछाडि के हुन्छ, निर्वाचनबाट तपाईँले के अपेक्षा राख्नु भएको छ?
निर्वाचन अहिले जुन किसिमको निर्वाचनको गतिविधि अगाडि बढिसकेको छ, यो नेपालको इतिहासमा यो मितिमा निर्वाचन गर्ने चाहिँ वातावरणीय हिसाबले तपाईँको हिमाली जिल्लाहरूमा केही अप्ठ्याराहरू छन् र विभिन्न पूर्ववक्ता सरहरू, विद्वान सरहरूले भन्नुभयो जस्तै चुनाव चाहिँ अल्टिमेट सोल्युसन होइन र कुनै पार्टीको बहुमत पनि अल्टिमेट सोल्युसन होइन। नेपालको कन्टेक्स्टमा पटक पटक आएको बहुमत हामीले हेरेको, हिजो नेकपाको सिङ्गल बहुमत पनि हेरेको, माओवादीको एक्लै पनि झन्डै झन्डै बहुमत हेरेको, 17 सालमा काङ्ग्रेसको 2/3 बहुमत पनि हेरेको र
हो। 64मा माओवादीको 181 सिट प्रत्यक्ष पनि हेरेको हो, अनि कम्युनिस्टहरू मिलेर सरकार बनाएको पनि हेरेको हो।
हेरेको र यी सबै कुरा हेर्दाखेरि, यी सबै कुरा हामीले हेरेको र अहिलेको जुन परिवर्तन जेएनजी मुभमेन्टको जुन एउटा चाहिँ ढोल पिटिएको छ, यो क्रान्ति र यो क्रान्ति जसले जसका लागि हो, यो क्रान्तिको विषयमा जस्तो किसिमको दुष्प्रचार गरिएको छ, म त्यसमा के भन्छु भने यो वास्तविक रूपमा नेपालमा बस्न चाहने, नेपालमै हाम्रो भविष्य छ भनेर नेपालमै पढे लेखेका नौजवान बच्चाहरूले गरेका हो नि त, जेएनजी भाइ बहिनीहरूले गरेका हो नि त।
हो।
यो जसको लागि हाम्रो आफ्नो भविष्य खोज्न आएका मान्छेमाथि जुन किसिमको बर्बर दमन भयो, यो दुर्घटना भयो
तर जेएनजी विद्रोह अर्ग्यानिक होइन भन्छन् एक थरी मान्छे।
होइन। नेपालमा त एउटा यस्तो एउटा फोबिया छ, यहाँ राष्ट्रवादी भन्ने भन्छन्, पृथ्वीनारायणको फोटो हराउँछन्, मार्क्स र लेनिनको फोटो राखेर राष्ट्रवादीको राष्ट्रपिता, राष्ट्रवादी, राष्ट्रिय एकताको प्रतीक भनेर हिँड्छन्,
पृथ्वीनारायण शाहको फोटो नराखेर माओको फोटो राख्दाखेरि राष्ट्रवादी हुन्छ भन्ने मान्छेहरू छन् यहाँ।
नराखेर मार्क्स र लेनिनको फोटो राखेर सबभन्दा ठुलो राष्ट्रवादी हामी हो भन्छन्, हामी हो राष्ट्रवादी भन्छन्।
हो।
र तिनले दुनियाँलाई अराष्ट्रवादी देख्छन्, दुनियाँलाई आफ्नै छोरोको दलाल देख्छन्, भाइलाई विदेशी डिप स्टेट देख्छन्। यो गलत हो,
अहिले ठ्याक्कै व्याख्या त्यसै भइरहेछ, साम्राज्यवाद र विस्तारवादको कुनै बेला त्यो व्याख्या हुन्छ, अर्को व्याख्या भइरहेछ।
यो गलत कुरा हो। यो नेपालीले गरेका हुन्, यो नेपालीका छोराछोरी छन्, हाम्रा भाइ बहिनी छन्।
अनि हो
त्यो आन्दोलनमा को आयो? को अमेरिका ट्रम्प आएको छ?
उस्काएर लिएर आए।
उस्काएर ल पैसाले उस्किन्छ, म दिन्छु ल 5 अरब दिन्छु, भोलि त्यत्तिकै मान्छे ल्याइदिन्छ त, कसरी ल्याइदिन्छ? गलत अगलत कुरा पैसाको भरमा आन्दोलन हुन्छ? यत्रो कुशासन, 30औं वर्षको कुशासन छ र तपाईँको 2/3 सरकार हुन्छ। धोबी खोलामा हिउँदे बर्खामा चाहिँ 3 जना मान्छे टिनको छानामाथि बस्छन्, बचाइदियो हामीलाई भनेको छ नि, रुन्छन्, कराउँछन्।
राजधानीमा बिजुली सरकारले।
म राजधानीमा सुन्नुहोस् न, राजधानीमा त्यो राजधानीमा जेएनजी आन्दोलन मात्रै होइन यो कारण, जेएनजी आन्दोलन एउटा कलेक्टिभ असन्तुष्टि हो। 3 जना मान्छे एउटा खोलो बर्खा खोलामा, हामी स्काउट छ, रेड क्रस छ, पुलिस छ, आर्मी छ, हो यो डोरी फाले पनि निक्लिन्छ नि, मान्छे मर्छ, बच्चा बगाउँछ, बच्चा बगाउँछ।
तर गृहमन्त्री के तत्कालीन गृहमन्त्री
अनि बेलामा यो सरकारले रिग्रेट गर्दैन, 2/3 सरकारले जे गरे पनि हुन्छ, जनताको अपेक्षा, जनताप्रतिको जिम्मेवारी त बोध हुन्न। अनि यत्रो आन्दोलन चाहिँ अर्काले गराइदियो, एजेन्टले गराइदियो, विदेशीले गराइदियो।
सब एजेन्टहरूले गरे भन्छ। अनि
त्यो धोबी खोलामा एउटा बच्चो बचाउन सक्ने सरकारले यो सिंहदरबार बचाउँछ? त्यो त अकल पनि यदि मान्छे फ्याँक्न सक्दैन थियो। र यो कुशासनको दुष्चक्र र यो तपाईँको जुन चिर निद्रामा थियो नि, संसदको गणित नै अन्तिम हो र गणित मिलाएर खाएपछि हामीले खाइरहनु पाइन्छ, कसैले केही गर्न पर्दैन। यो हामी
अझै पनि मिल्ने प्रयास गरिरहेछन्। सुन्नुभएको छ नि छलफल, केपी ओली पुष्पकमल शेरबहादुर देउवा फागुन 21 को निर्वाचन
सुन्नुहोस्, यो मिलिसके छन्, मिल्नु परेको छैन, यो भ्रम नमान्नुहोस्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, यो माओवादी मिलिसकेछन्। यो म्याच फिक्सिङ हुन्छ चुनावमा, अघोषित गठबन्धन हुन्छ। घोषित गठबन्धन गर्नु भने एकैचोटि साफ हुने हो, घोषितले घाटा हुन्छ नि त, अघोषित हुन्छ, म्याच फिक्सिङ हुन्छ यसमा बकाइदा।
चुनाव फिक्सिङ हुन्छ।
नत्र कसले चुनाव जित्छ यहाँ? केपी ओलीले चुनाव जित्छ मान्नुहुन्छ?
जित्दैन भनिरहेछन् मान्छे, जित्दैन भनिरहेछन्।
माओवादीको प्रचण्डले चुनाव जित्ने आधार के हो?
प्रचण्ड धौधो पऱ्यो रे नारायण इलाकामा प्रचण्ड परे।
कसरी जमानत जफत हुन्छ, जमानत, जमानत जफत हुन्छ। अहिले मान्छेले सहरमा मात्रै विद्रोह छ, गाउँमा छैन भनेको नि।
हो।
गाउँ गाउँमा विद्रोहको बिगुल अहिले गाउँमा छ, सहर बरु शान्त छ, सहरले हेरिरहेछ, परिवर्तनको आशाका गाउँले पुगेको छ अहिले। त्यो भएको कारणले कोही माइकलालले झुक्क्याएर छलेर चुनाव जित्छु भने भ्रम नपार्ने।
एमसीसी पास गर्नेहरू के भनिरहेछन् भन्दाखेरि लुसिफरहरू देखा परे भनिरहेछन्, जेलेन्स्की देखा पर्दैछन् भनिरहेछन्। एमसीसी पास गर्नेहरू को राष्ट्रवादी?
सुन्नुहोस्, एमसिसी होइन, यो राष्ट्रवादी भनेको हामी सबै राष्ट्रवादी।
एमसीसी पास गर्ने कि नगर्ने? हो।
म त ती एमसिसी पास गर्ने साथीलाई पनि सकारात्मक रूपमा के हेर्छु भने हाम्रो आवश्यकता मागेको भए हुन्थ्यो, एमसिसीमा हाम्रो आवश्यक कुरा मागेर हुन्थ्यो र संसारमा एउटा सत्य कुरा के हो
मैले भन्नु खोजेँ एमसिसी पास गर्नेले म राष्ट्रवादी हो भन्न पाउँछ कि पाउँदैन?
म एमसिसीको सुन्नुहोस् सर, म एमसिसीको विषय सुन, एमसिसीको विषयमा लामो बहस हुन्छ, यो सानो कार्यक्रम भ्याउँदैन।
छ लु भन्नुहोस्। मैले सटिक प्रश्न मात्रै सोधेको।
होइन, एमसिसीलाई सहयोग गर्दैमा त्यो अराष्ट्रवादी भन्न मिल्दैन, प्रश्न कुरा। एमसिसीलाई असहयोग गर्दैमा त्यो राष्ट्रवादी भन्न मिल्दैन। नेपाली जनताको जनअपेक्षालाई, नेपालीको स्वाभिमानलाई धरोटी नराखिकन लिने प्रोजेक्टहरूमा हाम्रो स्वाभिमान माथि हुन पर्यो। र बाँकी कुरो एउटा नेपालको अहिले राजनीतिक चेतना के छ भने मागेर धनी हुने, चिनसँग मागेर ल्याउने, भारतसँग मागेर ल्याउने, अमेरिकासँग मागेर ल्याउने र देश बनाउने भन्ने कुरा मागेर काहीँ होइन, मागेर सुन्नुहोस् सर, मागेर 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 आरएससी ढलान हुँदैन, पेट पाल्ने हो।
संसदमा बोल्ने जिम्मेवार मान्छेले मागेर देश बन्छ भनेर मागेर बन्दैन।
सडकमा जति पनि माग्नेहरू छ नि, कसैले घर घडेरै गाडी चढ्दैनन्, मागेर पेट पाल्ने हो, बाँच्ने हो, मागेर र समुन्नति हुँदैन, भिख मागेर ल्याएर देशको विकास हुँदैन।
अनि
र अहिलेको चुनाव के हो भने यो चुनाव एउटा विषम परिस्थितिमा भएको छ। यो चुनाव हामीलाई के हो भने खाउँ भने
दिनभरिको शिकार।
होइन कान्छाको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्ने जस्तो छ।
हो।
यो नेपाली जनताको छोराछोरीले गरेको आन्दोलन हो। नेपाली जनताको छोराछोरीले राष्ट्रियता र राष्ट्रवादी युवाहरूले चाहिँ आफ्नो स्वाभिमान र आफ्नो भविष्यको लडाइँलाई चाहिँ विदेशीको भनेर एउटा पगरी उठाइदिए।
अनि यो फागुन 21 को निर्वाचनले जेएनजीको त्यो रगत र यो विद्रोहलाई चाहिँ सम्बोधन गर्न सक्छ?
होइन, यो आन्दोलन त पार्टियली हाइजेक भइसक्यो, आन्दोलन पार्टियली हाइजेक भइसक्यो।
अनि हो
आन्दोलन के छ भने जफत गरिसके, जफत गरी तान्दै तान्दै यहाँ ल्याए। तपाईँको यदि यो आन्दोलन कस्तो अवस्थामा भने यो 7 सालमा राणा र काङ्ग्रेसको सरकार थियो नि, त्यस्तै किसिमको अवस्थामा पुग्यो।
हो
17 सालमा जसरी निषेधको थियो नि, 45 46 सालमा पञ्चहरूको कसरी आएको थिए, भोट माग्न जानु दिएको थियो। 65 सालमा राजावादी कमल थापाले भोट माग्न जानु दिएको थिए। अहिले त केपीले छाती फुलाएर भोट मागेर बाबागिरी गुन्डागिरी गरेर हिँडिरहेको नि त, होइन र? पार्टियली हाइजेक भइसकेको छ आन्दोलन,
भनेपछि जेएनजी विद्रोह हाइज्याक भइसकेको छ,
पार्टियली हाइजेक भइसकेको छ।
मान्छेको हातमा पुगिसकेको छ। अब
आन्दोलनको मान्छेहरूलाई पनि तपाईँ यही विधिबाट यही चुनाव गर्दाखेरि म के भन्छु भने यो एउटा अर्को घाँडो थप्ने हो,
यही विधिबाट यही निर्वाचनबाट मुलुकको निकास पाउँदैन, अर्को घाँडो थप्ने हो।
होइन थप्ने हो।
अब के गर्ने त?
किनभने प्रतिनिधि सभामा बहुमत ल्याएला कसैले मानिदिउँ, विधेयक राष्ट्रिय सभामा के छ, राष्ट्रिय सभाको गणित के छ,
अनि काङ्ग्रेस एमाले नेकपाको बहुमत, अनि तिनीहरूले छिर्न दिन्छ।
2/3 भन्दा बढी छ। काङ्ग्रेस एमालेको मात्रै 2/3 पुग्छ अहिलेको गणितमा।
के गर्नु पर्थ्यो त्यसो भए?
अब परिवर्तनको हरेक विधेयक पास गर्नलाई चाहिँ सडकमा चाहिँ मान्छे भिड लिएर गएर चाहिँ राष्ट्रिय सभा सांसद थ्रेट गर्ने के गर्छ?
के गर्नु पर्छ? मुलुकलाई निकास चाहिएको छ। अब के गर्ने त?
यो जनमतले दिएको जनाधारलाई के गर्ने? हामी त झन् झन् के छ भने यो ताईमा थियौँ, अहिले भुङ्गामा फसिरहेको छ। झन् झन् परिवर्तनको आशाहरूलाई बत्ती र पुतली भन्ने छ, एउटा बत्तीमा पुतली जान्छ नि, पुतलीको उद्देश्य भनेको उज्यालोसँग पुतली रमाउँछ, उज्यालोसँग पुतली खुसी हुन्छ र बत्तीलाई उसले चाहिँ बत्तीसँग जुन खुसी हुन्छ तर त्यसले प्रयोग गर्न जान्ने भने के हुन्छ कि पुतली मर्छ कि बत्ती दिन्छ।
हो के बत्ती निप्छ?
उहाँको अहिलेको यो परिवर्तन त्यो नहोस् भन्ने कुरामा हामी सचेत वर्गले खबरदारी गर्नुपर्ने अवस्था छ। यो चुनाव चाहिँ नेपालमा भइरहेछन्, हुन्छ, र चुनावले एउटा परिवर्तनको एउटा जनादेश दिन्छ र अझै पनि चुनावमा संशय जति पनि गरिरहेछन् हुँदैन हुँदैन, अझै पनि संशय छ।
अझै पनि एमालेको किताब के भनिरहेको छ भने विचाराधीन मुद्दा छ अदालतमा, संसद पुनर्स्थापनाको विषयमा प्रधान न्यायाधीश मोबाइल अफ गरेर भाग्न पाइँदैन भनिरहेछन्।
होइन, हाम्रो न्यायालय न्यायालय भइदिएको भए, हाम्रो न्यायालय न्यायालय भइदिएको भए यत्रो आन्दोलन हुँदैन थियो।
अझै पनि एमालेका किताब। अनि हाम्रो न्यायालय न्यायालय भइदिएको भए, हाम्रो कार्यपालिका कार्यपालिका जस्तो भइदिएको भए, न्यायपालिका न्यायपालिका जस्तो भइदिएको भए,
यो आन्दोलन एउटा मान्छे हाम्रो विश्वविद्यालयका प्रोफेसर जस्तो भइदिएका भए, सत्य कुरो बोलिदिएका भए नेता यदि स्वेच्छाचारी हुँदैन थियो नि त।
त्यो त पार्टीका भए।
पार्टीका भए होइनन्, एउटा स्वाभिमान प्रोफेसर कहिले पार्टी होइन। गिरिजाप्रसाद कोइराला हुँदाखेरि बिपी भण्डारीहरू चाहिँ त्यो प्राध्यापक सङ्घमा जाँदाखेरि के भन्थे, यो फलानाले मान्दैन भने त्यो शेरबहादुरले मान्दैन भने हामी भन्छौँ शेरबहादुरले भन्न आउँथे। आजका त्यो प्राध्यापकका नेता के छन्? सांसद चाहिएछ, राजदूत चाहिएछ, नेता पहिले गएर म्याडमलाई भेट्ने हो कि कसको छोरालाई भेट्ने कि भान्जालाई भेट्ने हो कि?
भने पार्टीका भयो भने पार्टीका झोले भयो, झोले भयो
पार्टीका मान्छे होइन ती, पार्टीका मान्छे त इमान्दार सत्य कुरो बोल्छ, त दलाल अवसरवादी भए कोही पनि पार्टीका छैन।
तिनीहरू।
पार्टीका भएको भए त्यत्रो नेता घर गर्दाखेरि पत्रकार हुँदैन थियो, कुटाकुट हुँदैन थियो। यहाँ कोही पनि पार्टीका छैन, सबै अवसरवादी, सत्ताको वरिपरि घुम्ने।
भनेपछि डाक्टर अधिकारी यो फागुन 21 को निर्वाचनले पनि जेएनजीको भावनालाई समेट्दैन।
फागुन 21 को निर्वाचनले
जेएनजीको जुन खालको मर्म छ त्यसले मर्मलाई पुरा गर्ने होइन, हुर्मत लिन्छ भन्ने तपाईँको आशंका छैन?
अहिले एउटा जेएनजी आन्दोलन एउटा कुरो जन्मा छ, जुन कुरो देश हामीले बनाउनुपर्छ भन्ने एउटा चेतनाको विस्तार गरेको छ। र आन्दोलनको बिचमै बालेन जस्ता केही गरौँ भन्ने हुटुटी भएका युवा, केही गरौँ भन्ने हुटुटी भएका युवा र देशमा हामी नै गरौँ भन्ने हर्क साम्पाङ जस्ता नयाँ मान्छेहरू उदय भएको छ।
तर ती सबैलाई जेलेन्स्की भनिदिरहेछन्।
यो त तपाईँको यो संसारमा जसले तपाईँको मार्क्स लेनिन र स्टालिन माओको फोटो बोकेर देशमा घुम्यो, त्यसले चाहिँ कसैलाई अराष्ट्रवादीको नैतिक अधिकार राख्छ?
जेलेन्स्की सक्छ यसले।
राख्न मिल्छ?
राख्दैन?
त्यो मिल्दैन।
डाक्टर साहब, डाक्टर के भन्नुहोस् अब भन्नुहोस् है, यही मैले फेरि जोडेँ तपाईँलाई, एमसिसी पास गर्नेहरूले राष्ट्रियताको वकालत गरिरहेछन्।
अब के छ भने दुई तिनवटा कुरा।
जेएनजी भाइ बहिनीहरू के भनिरहेछन् भन्दाखेरि अहिले मैले प्रसङ्ग उठाएँ, जेलेन्स्की भन्नेहरूले एमसिसी पास गर्नु हुँदैन थियो, के हैसियतले के नैतिकताले बोलिरहेछौ भनेर जेएनजी भाइहरूले प्रश्न गरिरहेछन् नेताहरूले।
यो विषय सिङ्गो समग्रमा जुन छलफल भइरहेछ त्यसलाई म केन्द्रबिन्दुबाट के भन्छु भने यो अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यसको पछाडिका कारक तत्त्वहरू के हुन्?
अनि हो
72 सालमा तपाईँले संविधान बनाउनु, 10 वर्ष नपुगिकन त्यो संविधान चाहिँ ट्र्याकभन्दा बाहिर लानुपर्ने चाहिँ स्थिति कसरी सिर्जना भयो, अर्को परिवेश कसरी आयो भन्दा सबभन्दा ठुलो कुरो तपाईँले 47 सालको संविधानमा नभएका कुराहरू हाल्नुभएको छ।
हो नि
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, तिनवटा कुराहरू 47 संविधानमा थिएनन्। त्यो 72को संविधानमा त्यो तपाईँले हालिसकेपछि म के ठान्थेँ भन्दाखेरि अब हाम्रा बिरामहरू, हाम्रा दुखाइ पीडाहरू सबै निको हुन्छन्, मेडिसिन डह्रो मेडिसिन, कडा मेडिसिन चाहिँ लगाइयो, यो कोरामिन इन्जेक्सन लगाइयो, अब हामीलाई सन्चो हुन्छ भन्ने मैले सोचेको थिएँ।
अनि
तर तपाईँले जुन संवैधानिक व्यवस्था गर्नुभएको छ त्यो संविधानको कुनै पनि न त यो संहिता हो, न त यो तपाईँलाई चाहिँ संसदीय व्यवस्थाको मूल मर्मलाई गरेको छ प्रहार। जस्तो भन्नुहोस्, बेलायतमा 650 जना सांसदहरू हुन्छन्, सबै खुलातर्फ निर्वाचित हुन्छन्। यहाँनिर तपाईँले 110 जनाको जुन मेज राख्नु भएको छ गोजीबाट दिने, पैसाको बिटो तराजुमा राख्ने, जोखेर लिने, त्यो खालको सिस्टम तपाईँले डेभलप गर्नु भएको छ। इन्डियामा कस्तो छ भन्दा समानुपातिक व्यवस्था छ। यहाँ 545 जना सांसदहरू त्यहाँ अप्पर हाउसमा के अरे चाहिँ लोवर हाउसमा त्यहाँ चुनाव भएर जान्छन्। जाँदाखेरि पहिले चाहिँ दुईवटा सिट चाहिँ रेड इन्डियनमा छुट्याएको त्यो समानुपातिक राष्ट्रपति प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपति राख्ने, त्यो पनि हटायो। 104 संशोधनबाट त्यो पनि हटाइयो अहिले। र अहिले तपाईँलाई 545 सबैका सबै चाहिँ निर्वाचित भएर जान्छन्। तर त्यहाँ समानुपातिक व्यवस्था कसरी हुन्छ त भन्नुहुन्छ भने 131 जना त्यो सांसदहरू चाहिँ विभिन्न क्लस्टर राखेर चाहिँ तिनीहरूको आपसी भिडन्त गराइदिने। त्यहाँ त अर्को जातको अर्को धर्मको मान्छे पनि भोट हाल्न पाउँछ नि त, अनि जसको योग्यता र क्षमता छ त्यो त्यहाँ चाहिँ प्रतिनिधित्व गर्न पाउने हो। र त्यो सङ्ख्या पनि कम छ। तपाईँले यहाँ 40% राख्नुभयो, 40% राख्नुभयो, तपाईँको सङ्ख्या ठुलो छ, सङ्ख्या तपाईँलाई ठुलो छ एकातिर,
यिनीहरूले के गरे? समानुपातिको नाममा यिनीहरूले के गरिरहेछन्? अहिले समानुपातिको नाममा कस्ता कस्ता मान्छे हालिरहेछन्,
अब त्यो कुरै छैन, त्यो बोल्न सक्दैन बिचरा सांसद गएर।
कस्ता कस्ता पात्र हालिरहेछन् तिनीहरूले समानुपातिको अनि
त्यो कहिले तपाईँको टेलिभिजनमा सुनेको छु नि त, नेपाली राम्रोसँग बोल्न नसक्ने मान्छेहरू पनि त्यहाँनिर सभामुख भएर के के भएर त्यहाँ चलाएको मैले देखिरहेको छु। हेर्नुहोस्
श्रीमान प्रत्यक्षमा, श्रीमती समानुपातिकमा भाइ दिदी बहिनी भाउजू बुहारी गर्लफ्रेन्डसम्म र दामसम्म परेका छन्।
त्यो त धेरै कुराहरू छन्। अनि तपाईँलाई एकातिर त्यस्तो छ।
अनि
अब सरकार कतिवटा भन्ने सालको तपाईँले 3 महिना, 6 महिना, 9 महिना यसैको लागि यो तपाईँले बनाउनु भएको संविधान 5 वर्ष तपाईँले कन्टिन्यू गर्नुपर्छ पर्दैन।
यो संविधानलाई के गर्नुपर्छ?
अनि तपाईँलाई तल तपाईँले एउटा सहमति गरेर हँसिया हतौडा र रुख मिलेर भन्ने भन्नुहुन्छ, माथि त्यो मिल्दैन सरकार अर्कोतिर सूर्यतिर गएर सरकार बनाइन्छ। स्थिरता र स्थायित्व भन्ने कुरो नेपाली जनताले चाहेको छ कि छैन? 35 वर्षको समयमा तपाईँले 30 वटा सरकार बनाउनु भयो, स्थायित्व भन्ने कहाँ गयो? संसदमा तपाईँलाई हङ पार्लियामेन्ट, अब अहिले कुरा चलिरहेको छ, न्यायालयको कुरा यो चल्यो है, अहिले हामी न्यायालयको कुरा गऱ्यौँ।
अब के हुन्छ?
न्यायालयको व्यवस्था तपाईँले कस्तो गर्नुभयो? संवैधानिक व्यवस्था हेर्नुहोस्, 15 वर्ष वकालत गरेको मान्छेले सर्वोच्चको न्यायाधीश बन्ने, 10 वर्ष गरेको मान्छेले चाहिँ उच्च अदालतको न्यायाधीश बन्ने, अनि त्यो मान्छेले पार्टीको झोली नबन्ने के भन्ने? त्यो पार्टीको कुनै नेताको समर्थन नगरिकन शिव पार्वतीको वरिपरि नौकरी गणेशजीले उसले पाउँछ, सर्वोच्च न्यायाधीश पाउँछ। अनि त्यस्तो खालको मान्छे सर्वोच्चमा गएर न्यायालयमा गएर त्यसले त्यो राजनीतिक पार्टीको विचार र भावनाभन्दा बाहिर निर्णय गर्न सक्छ? अब हुनुपर्छ के त भन्दाखेरि तलबाट सेक्सन अफिसरबाट जाँदै जाँदै उच्च जाने, उच्च सर्वोच्च जाने हो व्यवस्था गरिदिने हो भने पार्टीसँग त्यसको लिङ्केज दिनु भने अब सरकार त्यस्तो छ, तपाईँलाई अहिले पार्लियामेन्ट त्यस्तो छ।
त्यही नहुँदा त यत्रो विद्रोह भयो। अब के गर्ने? अब नयाँ सरकार के गर्नुपर्छ? जे निर्वाचन हुने भयो फागुन 21मा, एक मान्छे अझै अदालतबाट के हुन्छ कि भनेर पर्खिरहेछन्। अब हुने देखिएको छैन, फागुन 21मा निर्वाचन हुने देखियो, अब के गर्ने भन्ने प्रश्न उठ्यो।
अब पर्खिनु त अब अझै पनि सर्वोच्चले दबाब दिएर चाहिँ अब तुरुन्तै निर्णय गर्नुपर्छ भन्ने खालको हाम्रो नेता आजै गर भोलि नै गर भन्ने खालको कुराहरू पनि आइरहेछन्।
अब बोलिरहेछन् नि, शेरबहादुर देउवाहरू बोलिरहेछन्। अनि
तर सम्भवतः सर्वोच्चले त्यस्तो खालको नगर्ला भन्ने अनुमान छ। किनभने जस्तो 20 गते त्यहाँनिर चाहिँ त्यसलाई पेशीको तारिक हो, पेशी हो भन्दै थिए, अनि 20 गते त्यहाँ सर्वोच्चले स्टेटमेन्ट जारी गर्यो, होइन है पेशी हो, नर्मल यो चाहिँ तारिक हो भन्यो, त्यसपछि 28 गते तोकेको छ। र अब परिस्थिति कस्तो बन्दैछ भन्दा निर्वाचन अगाडि त्यो कुरो हुँदैन र निर्वाचन परिणाम आइसकेपछि के के हुन्छ त्यो त्यसलाई ओके गर्ने कुरा हुन्छ। परिणाम आइसकेपछि त्यो त एउटा सुप्रिम बडी हो, सरकारका तिनवटा अङ्ग, एउटा अङ्ग त स्थापित हुन्छ नि जनताको प्रतिनिधि सभा, र त्यो प्रतिनिधि सभालाई भङ्ग गर्ने गरी उल्टाउने गरी त त्यसले निर्णय गर्न सक्दैन, गर्दाखेरि अहिले रोक्ने हो।
डाक्टर साहब, 23 गते निराशाको आक्रोश हो, अलिअलि अपेक्षा फागुन 21 को निर्वाचनमा गरिँदैछ, त्यस पछाडि पनि थप निराशा भयो भने मुलुक के हुन्छ?
अब तपाईँलाई हो वास्तवमा हो, मैले अघि भने नि संविधानमा गम्भीर त्रुटि तपाईँले गर्नुभएको छ, जसले जुन समानुपातिक व्यवस्था गर्नुभएको छ त्यसले तपाईँलाई मेजोरिटी गभर्मेन्ट, तपाईँले 165मा 80 दिन 82 84 83 84 ल्याएर सबभन्दा ठुलो पार्टी बन्नुभयो, मेजोरिटी ल्याउनु भयो खुलातर्फ भने पनि तपाईँलाई समानुपातिकले तपाईँलाई धोका दिन्छ र तपाईँले चाहिँ माइनोरिटीमा पर्नुपर्छ।
भएको छ त्यस पछाडि मुलुक के हो? त्यही त पुष्पकमल दाहाल भन्दैछन्, जसले तोकेर प्रधानमन्त्री हुन्छु भनेर मैदानमा छन् तिनीहरू कोही पनि प्रधानमन्त्री हुँदैनन्, उस्तै पर्ने हामी हुने हो भनिरहेछन्, दाउ दाउ हेरिरहेछन्।
त्यो खालको व्यवस्था छ। अब तपाईँले के हुने भोलिको दिनमा तपाईँले के हुन्छ भने त्यो हङ पार्लियामेन्टै हो,
अनि हो फेरि प्रचण्डहरू आउन सक्छन्।
कुन चाहिँ ठुलो कुन चाहिँ सानो। अस्ति 32 90वटा सिट 80वटा सिट बाहिर 32वटा सरकार चालक होइन।
हो, म्याजिक नम्बर प्रचण्डको म्याजिक नम्बर।
अब त्यो म्याजिक नम्बर भोलि पनि तपाईँलाई म्याजिक नम्बर आउँछ कुनै, त्यो म्याजिक नम्बरले त्यहाँनिर भूमिका निभाउँछ, त्यो स्वाभाविक हो। किनभने 5 वर्षको कार्यकाल कति दुईवटा चारवटा मिल्यो भने।
बालेन शाह गगन थापा प्रधानमन्त्री हुने सम्भावना तपाईँ के देख्नुहुन्छ?
अब अहिलेसम्मको स्थितिमा तिनजना चाहिँ तिनवटा पार्टीहरूबाट आएका छन्। प्रचण्डले पनि गर्नुपर्थ्यो, उनले त्यो घोषणा गरेका छैनन्, सायद उनले बुझे होलान्, उनले गरेका छन्।
उनी दाउ हेर्दैछन्,
एकजना यहाँले हर्क साम्पाङले पनि प्रधानमन्त्री भनेर गरेका छन्, चालै राजेन्द्रले त्यो भनेका छन्।
हर्क साम्पाङले पनि म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, राजेन्द्र लिङ्गदेनले पनि भनेका छन् है, भनेको छ, उनले पनि भनेको छ।
भनिसकेपछि अहिले खुला रूपमा चाहिँ ठुला पार्टीहरू अलिकति बलियो, अरूभन्दा स्ट्रेन्थ बढी भएको भन्नुभयो, चौथो, पहिलो दोस्रो र चौथो पार्टी भनौँ अहिले हिजोको पार्लियामेन्टको ती तिनवटा पार्टीका नेताहरूलाई त्यसरी अगाडि बढाइएको छ। र अब प्राइम मिनिस्टर हुँदाखेरि तिनवटा मान्छेमा अब गगन थापा यहाँनिर चाहिँ सर्लाही 4मा त्यो अमरेशसँग परेको छ उनको, त्यहाँ पुगेका छन्।
प्रतिस्पर्धा गर्दैछन्, त्यहाँ के हुन्छ?
अब त्यहाँ उनले जिते पनि एउटा प्रधानमन्त्री आउने भए। अब त्यसपछि झापा 5मा दुईटा प्रधानमन्त्री एक ठाउँमा लड्दैछन् भने एउटा प्रधानमन्त्री त्यो रोकिन्छ।
झापा 5मा बालेन शाह छन्, त्यो पनि रोचक छ।
अब एउटा प्रधानमन्त्री त्यहाँ कन्फर्म रोकिने भयो, दुईटा मध्ये एकजना मात्रै जान पाउने पार्लियामेन्टमा, त्यो त कन्फर्म हो नि त।
पछि दुईजना अनि हर्क साम्पाङ तिनजना।
भनेपछि दुईजनाको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो हुँदा अब चाहिँ अब त्यही परिस्थिति जन्मेला। त भनिसकेपछि अहिले के छ भन्नुहुन्छ भने यो स्थितिमा अब यसले चाहिँ एउटा क्रम चाहिँ अब जो रहे पनि एउटा कम्तीमा चाहिँ निर्वाचित भएर जाने अवस्था छ कि दुईटा हुन्छ, तिनवटा हुँदैनन्, तिनवटा मध्ये दुईटा हुन सक्छ अथवा एउटा हुन सक्छ, त्यो खालको परिस्थिति अहिले सिर्जना भएको छ।
अनि प्रधानमन्त्री तोकेर मैदानमा छन् नि साथीहरू, त्यो चाहिँ यो एक किसिमको नयाँ प्र्याक्टिस हो, तपाईँलाई कस्तो लागिरहेछ?
अब यो यसलाई खासै मैले त्यत्रो नेगेटिभली इन्टरप्रेट गरेको छैन। प्राइम मिनिस्टरको तोकेरै पार्टीको नेता र अब तिनटै नेताहरू पार्टीको हाइकमान्डकै मान्छेहरू हुन्। चाहे अब गगन थापा भन्नु पार्टी सभापति हो, उनले क्लेम गर्न मिल्यो, उतातिर केपी ओली अध्यक्ष हुन्, उनले क्लेम गर्न मिल्यो। अब यतातिर चाहिँ सभापति
शेरबहादुर देउवाका मान्छेहरू, ईश्वर पोखरेलहरू चाहिँ संसदीय दलको नेता भएपछि मात्रै पार्टीको विधानअनुसार प्रधानमन्त्री बनियो, यो उनीहरूको महत्वाकांक्षा मात्रै हो भनिरहेछन् फेरि। अनि
अब त्यो भन्ने अवस्था भयो, तर अब चुनावमा टिकट दिँदाखेरि बिचरा अब यस्तो स्थिति बनाएर बुलडोजर ल्याएर अर्को पक्षको मान्छेलाई कम्प्लिट अब बाइकट गरेर अब यतैतिर गगन थापाको उसमा पनि त मान्छेहरू धेरै काटिएका छन्, ठुल्ठुला मान्छेहरू जो सात भाइ भन्थे के के भन्थे नि, कति मान्छेहरू परेनन् नि, अब थोरै मान्छे दुई भाइ परेका छन् हेर्नुहोस् त, भने दुई भाइ तिन भाइ भनौँ न, विजय गौताले पनि जोड्दाखेरि तिन भाइ तिनजना परेका छन्।
सात भाइ दुई भाइ परेका छन्। विजय कुमार प्रसाद, प्रकाश महत लगायत परेका छन्।
अब उतातिर त साफै भएको छ, एकजना गोकर्ण विष्ट र ईश्वर पोखरेल नाम खाली गरेको थियो यहाँनिर, काठमाडौँ अध्यक्षले छान्ने, अध्यक्षले नाम सिफारिस गर्ने भनेर खाली राखेको थियो।
हो, काठमाडौँ 5मा विपक्ष त सबै अध्यक्ष छान्नीमा राखेको थियो, पछि मिलाए।
त भनिसकेपछि त्यहाँनिर यसरी बनाइएको छ कि तपाईँलाई आफ्नो भावना र विचारभन्दा विपक्षमा कोही बोल्ने मान्छे छ भने त्यसलाई डोजर लाएर पुरै पाखा लगाइदिने खालको त्यहाँ छ।
अनि हो
तर यो एउटा जुन चाहिँ छ यो नेपाली कङ्ग्रेसतर्फको सुन्नु एउटा कुरा, नेपाली कङ्ग्रेसको तर्फबाट कुरा गर्दाखेरि त्यो चाहिँ राम्रो भएको छ, किनभने त्यसमा मैले नचिने पनि युवाको त्यहाँ वर्चस्व त्यहाँ छ।
त्यसो भए डाक्टर साहब भन्नुहोस् त,
अब एउटा पुस्ताका मान्छेले चाहिँ अब यस्ता खालका गतिविधि गरे भन्दा नयाँ युवाहरूको त्यहाँ जोस जाँगर चाहिँ अहिले देखिन्छ र उम्मेदवार म्याक्सिमम् ठुलो सङ्ख्यामा चाहिँ युवाहरू नै त्यहाँनिर देखिन्छ। काठमाडौँमा पनि 10 जनामा एकजना प्रदीप पौडेल।
तर देउवाका मान्छेहरू के भनिरहेछन्? हार जितको सङ्ख्या हेरेर त्यसपछि के हुन्छ भने हाम्रो स्टेप चल्छ भनिरहेछन्।
अब यदि अब
देउवाका मान्छे गगन थापाको हस्ताक्षरको हार जितको हिसाब किताब गरिरहेछौँ, फागुन 21 पछि हेरौँ न भनिरहेको।
मलाई त्यस्तो लाग्दैन कि अब त्यहाँ उनले शेरबहादुर देउवाको समयमा हुन्थ्यो भने केपी ओलीसँग मिलेर 150 सिट आउने कुरा थियो।
अनि हो अनि
त्यो चिज भनेको नेपाली कङ्ग्रेसलाई ठुलो घात गर्ने विषय थियो, त्यो चिजबाट उम्काएर यिनले यता ल्याएका छन् होइन।
अनि
र अब अहिले के थियो त भन्दा पार्टी बिचको तालमेलका कुरा थिए, तालमेलबाट बाहिर ल्याएर पार्टीको पोजिसन अब थाहा हुन्छ नि त, नेपाली कङ्ग्रेस कुन हैसियतमा छ, एमाले कतिमा छ, अर्को रासोपा कतिमा छ, उनीहरूको हैसियतमा बुझ्न मौका पाइयो नि, तर भित्रभित्र घुसघुसै गरेनन् भने होइन, त्यो शर्तमा मात्रै।
पाइयो, कस्तो होला परिणाम? मौका त पाइयो, हेर्ने होइन, मजाले नै। परिणामको तपाईँलाई चाहिँ के लाग्छ, कस्तो आउला परिणाम?
परिणाम केही समस्याहरू छन् होइन, समस्याहरू छन्, त्यसले मेजोरिटी गभर्मेन्ट बन्न दिँदैन र भोलिका दिनमा सरकार चलाउन गाह्रो होला।
अनि
तर मलाई के लाग्छ भने त्यो युवाहरू जुन चाहिँ छन्, जेनजीकै भनौँ न, एउटा जेनेरेसनका एउटा युवाहरू त्यहाँनिर जान्छन्, धेरै ठुलो सङ्ख्यामा जाँदैछन्। एउटा यसको पोजिटिभ कुरा, धेरै ठुलो सङ्ख्यामा यसपालिको संसदमा हिजोको भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुँदैछ।
तर त्यो युवाहरू रङ्गिला गर्छन् संसदमा बसेर भनिरहेछन्, रङ्गिला हुन्छ संसद भनिरहेछन्।
अब कुरा के छ भने अब विदेशीको पनि कुरा आयो, अलि त्यो उचालेका कुराहरू आए।
अनि हो
अब त्यो चिज गर्ने हो भने त म त फेरि इतिहासको मान्छे, अर्को मैले के जवाब दिनुपर्छ भने 7 सालको क्रान्ति कहाँबाट हो? भारतको सपोर्ट भएको भएन। 17 साल 19 साल पछाडि सुमनको नेतृत्वमा कङ्ग्रेसले मुभमेन्टहरू कहाँबाट गर्यो? त्यसपछि माओवादी प्रचण्ड बाबुराम दिल्लीमा बसेर गरेको होइन।
कहाँ बसे प्रचण्ड र बाबुराम? कहाँ बसेका थिए?
कहाँ बसेर तपाईँले दिल्ली सम्झौता गर्नुभयो कि भएन?
कहाँ बसेर हतियार चलाएका थिए?
7 सालको दिल्ली सम्झौता गरेर समाधान गर्नुभयो, फेरि दिल्ली सम्झौता गर्नुभयो भएन 12 बुँदे।
10 बुँदे हो।
त भने मुभमेन्टहरूलाई तपाईँले सहयोग लिनुपर्छ।
अनि
चाइनाको सहयोगमा नेपालमा धेरै विकास भएको छ, रुसको सहयोगमा विभिन्न उद्योगहरू खुलेका थिए, अहिले बिक्री भयो होला बेग्लै कुरा। अमेरिकाको सहयोगमा नेपालमा धेरै प्रोजेक्टहरू चलेका छन्, इन्डियाको। अनि के तपाईँले सबैसँग सम्बन्ध विच्छेद गर्ने त सक्नुहुन्छ? हिम्मत छ? दुनियाँको एक्लै नेपाल तपाईँ त्यत्रो तागत हैसियतवाला भइसक्नुभयो कि कुनै पनि शक्तिसँग तपाईँको चाहिँ तालमेलै गर्नु न, सम्बन्धै राख्नु न, विच्छेद गरिदिनुहोस्। तपाईँको परराष्ट्र नीति त्यसलाई नै तपाईँ सही ठान्नुहुन्छ भने त्यो गर्नुहोस्, हिम्मत छ? छैन भनेदेखि यो बेकार हुन्छ।
म तपाईँ आउँछु हो रायमाझीज्यू, यो पुराना दलका जो हालिमुहाली गरेर बसेका थिए नि, म्युजिकल चेयर बनाएर बसिरहेको थिए नि, यो मुलुकलाई तपाईँ हाम्रो जुन चाहिँ नेपाली जनतालाई दाहिँ गरेर बसेका थिए नि, ती पात्रहरू बिदा हुन्छन् यसपटकको फागुन 21 को निर्वाचनबाट?
हुनुपर्छ।
हुनुपर्छ होइन?
35 वर्षसम्म 37 वर्षसम्म देशलाई तहस नहस बनाएकाहरूलाई कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्नु हुँदैन।
अनि
यिनलाई त मैले भने माथि कारवाहीको दायरामा ल्याउनुपर्छ, यिनका सम्पत्ति छानिनुपर्छ, यिनका कुट अकुट सम्पत्ति, यिनले गरेका भ्रष्टाचार, यिनका गरेका देशप्रतिको घातकी, यिनका जो जति निर्णय छन् त्यो निर्णयलाई ल्याएर यिनलाई त कठघरा राखेर अहिले जेलमा हुनुपर्छ। यिनीहरू त अहिले सडकमा हिँड्न पाएको छन्, चुनाव लड्न पनि धेरै चाहिँ यिनीहरूको गौरव भएको छ।
यिनीहरू सडकमा हिँड्नु पाउनु पनि त्यो ठुलो कुरा हो।
होइन, यिनीहरूले यदि चाहिँ यो अवस्था आएको भए सबैलाई चाहिँ प्रतिशोधको राजनीति जेल हाल्थ्यो यिनले।
भनिरहेछन् त, केपी ओलीका मान्छेले भनिरहेछन् फागुन 21 पछाडि एमालेको बहुमत, त्यस पछाडि 23 र 24 गते घटनामा संलग्नलाई एक एक कारबाही हुन्छ भनिरहेछन्। भनेपछि बालेन र रविलाई कारबाही गर्ने भन्यो।
अब त्यो हेर्नुहोस्, यो जम्मै झुट कुरा हो होइन।
अनि
यो केपी ओलीले बनाएका बनावटी कुरा हुन्। केपी ओली कति भ्रष्ट थिए, उनका चाहिँ दलले के के बेइमानी गरे भन्ने कुरो त सारा नेपाली जनताले बुझेकै छन्। त्यो 23 गते गोली नचलाएको यो परिस्थिति आउँथ्यो, त्यो गोलीको जिम्मा अहिलेसम्म लिएका छैनन्, त्यो हत्या हिंसाको जिम्मेवारी अझसम्म बोक्न तयार छैनन्।
अनि
अनि जनतालाई चाहिँ भ्रम पारेका छन्। शेरबहादुर एन्ड कम्पनीले देश लुट्याएको कुरो त जगजाहेरै छ। अनि हरेक मान्छेले
तर शेरबहादुर देउवाको दम्पतिको टिकटको पसल चाहिँ बन्द भएछ, टिकट वितरणको पसल बन्द भएछ, अनि धेरै कुरो बन्द भएको छ।
पसल मात्रै बन्द भएन, उनको त धेरै कुरो बन्द भएको छ अहिले, धेरै कुरो बन्द भएको होइन। त्यो जलेको नोट कसको? तपाईँ हाम्रो पैसा होइन त्यो नेपालीको रक्त।
त्यो चाहिँ एआईको भन्छन् तिनीहरू।
अनि अब त्यस्ता कुरा भने त त्यो कुटा खाएको हो नि त, यहाँले भन्नु पऱ्यो नि। यी जम्मै भ्रम हुनु। हेर्नुहोस्, नेपालमा क्रान्ति भएको छ, त्यो क्रान्तिले परिवर्तन ल्याउँछ। यो वास्तवमा जेनजी आन्दोलन पनि नभएर क्रान्ति नै भन्नुपर्छ, त्यो युगान्तकारी परिवर्तन थियो।
होइन क्रान्ति भन्छन्, विध्वंस भन्छन् एक थरी मान्छेले।
त्यो परिवर्तनमा चाहिँ एउटा धोकाधडी के भयो भने एउटा छुट्टै आयोग बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई विचार गरेर यो संविधानलाई निलम्बन गरेर हामीले यो भ्रष्ट माफियालाई चाहिँ कारागारमा राखेर एउटा चाहिँ चुनावको वातावरण बनाउन सकेको भए त्यसले स्थायित्व पाउँथ्यो।
अनि हो जेएनजीभित्रको खास माग चाहिँ त्यही हो, खास माग चाहिँ त्यही हो।
अब यहाँनिर कहाँ हामी कहाँ
जेएनजीभित्र जुन तपाईँले विषय उठान गर्नुभयो नि तिनै हुन् खास माग चाहिँ। भ्रष्टाचारलाई पाता कस्ने विशेष प्रकारको एउटा आयोग बनाएर छानबिन गरेर तिनीहरूलाई पाता कसेपछि मात्रै होइन, अनि मात्रै निर्वाचनमा संविधानलाई संशोधन गरेर हो।
होइन, मागै के थियो त? त्यो मान्छे मर्दाखेरि नेपाली जनताले के चाहेको थियो? चुनाव चाहेको थियो। सुशीला कार्कीलाई सरकार बनाउनु, प्रधानमन्त्री बनाउनु त त्यो आन्दोलन भएको थिएन।
थिएन।
त्यो मान्छे मरेका के थियो? तिनले त परिवर्तन खोजेका थियो, देशैभित्र आफू बस्न खोजेका थिए नि त। नेपालमा केही गरौँ भन्ने उहाँले भने त्यो भावना भएका मान्छेलाई चाहिँ गोली हानेर निर्मम रूपमा चाहिँ प्रहार गरिन्छ। अनि तिनै आततायीहरूले फेरि एउटा चाहिँ नाटक गरेर चुनाव गराउँछन्, त्यो चुनावमा तिनीहरूै भाग लिन्छन्, अनि फेरि उनीहरूकै ठुलो कुरा हुन्छन्, फेरि
हेर्नुहोस् त 23 र 24 गते बिर्सिसके मान्छेहरूले, बिर्साउने प्रयास भइरहेछ ल्याउनु त।
बिर्सिसके। अब त्यो मात्र होइन, फेरि 23 र 24 गतेको दोषीलाई कारवाही गर्छौँ, त्यो बेलाको दोषीलाई कारवाही गर्नु त केपी ओलीलाई कारवाही गर्नु पऱ्यो।
अनि अनि
केपी ओली कार्यकारी थिए, शेरबहादुरको गठबन्धन थियो, त्यो बेलाको शासकलाई कारवाही किन नगर्ने होइन?
अनि
अनि त्यो जेनजी आन्दोलनकै जिम्मेवारी कसैले लिन्छ भने त्यो आन्दोलनलाई उक्साउने नेतृत्व सुशीलाजीले गर्नुभएको थियो नि, उहाँहरू पनि त्यो छानबिनको दायरा आउनु पऱ्यो।
भनेपछि अब यो फागुन 21 पछाडि यी पात्रहरू आउने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब यी पात्र त जालजाल गरेर आउँछन् हेर्नुहोस्, किनभने यो नेपालको होइन, नेपालमा राजनीतिमा दलीयकरण छ हेर्नु, पुरा चाहिँ एउटा गाउँ विकासको चाहिँ अध्यक्षदेखि लिएर सदस्यसम्म हुँदा टोलको चाहिँ त्यो उपभोक्ता समितिसम्म पनि पैसा दिएर बनाएको छन् यिनीहरूले।
अझै पनि जालजाल गर्छन्? जनतै उल्ट्यो भने त के लाग्छ र?
35 वर्षदेखि यति चाहिँ जरा फैलाएको छ नि विकृति।
जनतै उल्ट्यो भने त के लाग्छ र?
जनता पनि कसरी, जनता सबै उठ्लिँदैन, सबैले बुझ्दैनन् कि तपाईँको मेरो र तेरो भन्छन् भने यो पैसाले बिक्छन् अनि भात भान्साले बिक्छन्, त्यसपछि त्यो सङ्गठनले काम गर्छ।
जनता हो नि त।
यो अहिले आएको जुन आँधीबेरी भनेको त तपाईँको बौद्धिक जमातको एउटा सहरमा मात्रै आउने हो कि कैयौँ ठाउँमा त अहिले नै किनबेच हुन्छ चुनावमा। तपाईँ
यसको धक्का त गाउँसम्म नै पनि पुगेको छ नि, गाउँतिर पनि पुगेको छ, गाउँका मान्छे नै सचेत भएका छन्।
जति पुगे पनि त्यो निर्मूल गर्न सकिँदैन। तपाईँले गाउँमा विदेश गएका मान्छेको नाममा भोट हालिन्छ, त्यहाँ अनुपस्थित भएका मान्छेमा भोट हालिन्छन्, सारा बुथहरू कब्जा हुन्छन्, त्यो पोलिङ अफसरसँग मिल्छन्, यो तमाम कुराको यिनीहरूलाई ज्ञान।
अनि अब प्रदीप गेवालीहरू के भन्न थाले भन्दाखेरि विदेशमा बसेका तिनका छोराछोरीले यहाँ स्वदेशमा बाबुआमासँग ब्ल्याकमेलिङ गरे, यो गम्भीर प्रकृतिको चिन्ता हो भनिरहेका छन् प्रदीप गेवालीहरू।
अब तिन जस्तो
अब बाउ छोराछोरीले बाबुआमालाई कहाँ मत हाल्ने भनेर भन्न पनि नपाउने एमाले जगत त्यो भन्छ।
होइन, म यही कार्यक्रमबाट उहाँलाई के अनुरोध गर्न चाहन्छु, त्यो विदेशमा बस्नु पर्ने अवस्था किन ल्याइरहेको उहाँले?
ल भनिदिनुहोस् त।
नेपालमै गर्ने खाने वातावरण भएको भए कोही विदेश जान्छ? कोही गएर चाहिँ खाडीमा मर्न मन लाग्छ, कसैलाई गएर चाहिँ आफ्नो देश छोडेर बिरानो देशमा रुन मन लाग्छ, दुई थाकको जुवा गर्न?
अनि
त्यसको जिम्मेवारी तिनीहरूले लिनु पऱ्यो नि त। यो 37 वर्षमा शासकीय प्रणाली कहाँ पुग्यो त? न हामीले जनतालाई सुशासन दिन सक्यौँ, न भ्रष्टाचारको निर्मूल गर्न सक्यौँ, न उद्योग कल कारखाना रोजगारी खोलेर नेपालीलाई नेपालभित्र बस्ने वातावरण बनाउन सक्यौँ, न त हाम्रो परराष्ट्र नीतिलाई व्यापक बनाएर विश्वमा हाम्रो गौरवलाई चाहिँ कायम गर्न सक्यौँ। हामी त यति पङ्गु भयौँ नि, शेरबहादुर देउवा केरबहादुर यो प्रचण्ड आदि इत्यादि हामी घुम्दै अनि
ओली देउवा प्रचण्ड, ओली 1 नम्बर, देउवा 2 नम्बर, प्रचण्ड 3 नम्बर, ओली देउवा प्रचण्ड हो।
हो यसरी हामी घुम्यौँ। तपाईँ हामीले पनि कति बहस गऱ्यौँ नि होइन, भ्रष्टाचारका विरुद्ध कति आवाज उठायौँ नि हामीले, सुशासन कैयौँ कुराहरू गऱ्यौँ नि, तर त्यो जनताले कमसेकम परिवर्तन खोजेको थियो, त्यो परिवर्तन चाहिँ धोका भयो कि।
अनि
21 गतिको चुनाव मात्रै चुनावको लागि चुनाव थिएन, 21 गतेभन्दा अगाडि पनि यहाँ धेरै परिवर्तन ल्याउन सकिन्थ्यो। अब 21 गतेपछि
पछि 72को संविधान संशोधन गरेर ठुलै खालको परिवर्तन गरेर जनतालाई राहत दिएर मात्रै निर्वाचनमा जान पनि सकिन्थ्यो, त्यसमाथि धोका भयो भने तपाईँको निष्कर्ष छ।
होइन यो राजनीतिक दलहरूले ल्याएको,
अब मानव फागुन 21 को निर्वाचनमा उम्मेद्वारहरू मैदानमा छन्। यो फागुन 21 को निर्वाचनमा 23 र 24 गतिको विद्रोहको सम्बोधन उम्मेद्वार भएको तपाईँले पाउनुभयो, उम्मेद्वारमा पाउनुभयो, उम्मेद्वार पार्टीहरूका उम्मेद्वारमा जेएनजीको अनुहार भेटिन्छ, भावना भेटिन्छ।
अब यो होइन जेएनयुको आन्दोलन त तपाईँको यो अपहरण भइसक्यो।
ए तपाईँले अपहरण भयो भन्नुहुन्छ।
सुशीला कार्की प्रधानमन्त्री बन्ने बित्तिकै अपहरण भयो नि। उहाँले भन्नुहुन्छ बाध्यात्मक अवस्थामा नेपालमा राजनीतिक सङ्कट आयो, अब यो परिस्थितिमा कोही पनि मान्छे नेतृत्व लिन नसकेर मलाई दिएको भन्नुहुन्छ। अब त्योभन्दा ठुलो झुट के हुन्छ? नेपालमा सुशीला कार्कीभन्दा सक्षम मान्छे अरू थिएन, अरू थिएन।
थिए 101 मान्छे थिए मुलुकको शासन गर्न सक्ने।
अनि अहिले चुनाव कसलाई चाहिएको छ? रामचन्द्र पौडेललाई चाहिएको छ, सुशीला कार्कीलाई चाहिएको छ। पायो भने यो फेरि अर्को चाहिँ चुनावपछिको घटनाक्रममा उहाँलाई राष्ट्रपति बन्ने सपना देखिसक्नु भएको छ। अन्यथा यो अहिलेको विकृतिको जड त सुशीला कार्की होइन।
तर सुशीला कार्की सरकारमा भएका मन्त्रीले पनि छोडेर चुनावमा गइरहेछन्।
त्यही त त्यो मन्त्री किन खोज्नु भयो त्यस्तो पङ्गु मान्छेहरू?
अनि तिनीहरू काम के हो? निर्वाचन गर्ने, निर्वाचनलाई त गएका हुने तिनीहरू पार्टी खोलेर मैदानमा छन्।
उहाँले त्यो अस्ति राष्ट्रिय सभामा उहाँले गरेका सम्बोधन हेर्नु न कस्तो लाज पर्ने कुरो छ। त्यो युवा रूपमा चाहिँ प्रस्तुत हुनुभएको सामान्य असामान्य कुरो होइन कि।
सामान्य जस्तो पो देखिन्छ।
सुशीला कार्की अदालतमा पनि सफल भएको मान्छे होइन, हेर्नुहोस्, धोकाधडीबाट आएको मान्छे हो।
ए
अहिले पनि धोकाधडीबाट मौकाको चौका पाउनुभयो, प्रधानमन्त्री उहाँको भाग्यमा लेखा छ, विरोध नगरौँ। तर यो अहिलेको आन्दोलनको मनसाय चुनाव थिएन, यो देशको स्थिरता, सुशासन, भ्रष्टाचार मुक्त समाजको परिकल्पना थियो र त्यो 72 सालको संविधानलाई परिवर्तन र 72 सालको संविधान बनाउने त्यो जुन किसिमको षड्यन्त्रबाट आएका व्यक्तिहरू थियो, त्यो व्यक्तिहरूको फेरि उपार्जनमा चाहिँ यो आन्दोलन पर्यो हेर्नुहोस्।
अनि
र त्यसपछि यो चाहिँ यो नाटकको रूपमा चुनावमा गएको छ र यो चुनाव हुनुपर्छ, नयाँ पुँजी आउनुपर्छ। अहिले यो विदेशीका चाहिँ आडमा गराइएको आगजनी आदि इत्यादि भन्छन्, यो चाहिँ जम्मै गलत कुरा हो। नेपाली जनताले गरे हरेक परिवर्तन विदेशीको चाहिँ आँखा देखाएर यहाँ राष्ट्रवादको नाममा देशमा एउटा फोक्रो राष्ट्रवादीहरू छन् होइन, माओ र लेनिनको मार्क्सको चाहिँ उहाँले भनेको थियो टाउको बोक्ने, आफ्नो देशको चाहिँ राष्ट्रपितालाई थुकेर हिँड्ने यस्ता गद्दारहरूको के कुरा गर्ने हेर्नुहोस्। तर 21 गतिको चुनावपछि देशले निकास पाउँदैन, राजनीतिक स्थायित्व हुँदैन, त्यो लेखेर राख्नुहोस्।
अब एक थरी मान्छेले कसैले चीनलाई गाली गर्छन्, कसैले भारतलाई गाली गर्छन्, कसैले पश्चिमालाई गाली गर्छन्, कसैले अमेरिकालाई गाली गरिरहेछन्, यहाँका जिम्मेवार नेताले एकले अर्कालाई एजेन्ट भनिरहेछन्। ती देशहरूले त्यत्तिकै हेरेर बसेका होलान्। यो के गर्न खोजेका यिनीहरूले?
अब हेर्नुहोस् कि हामी विदेशलाई किन गाली गर्ने? चिनसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, भारतसँग हुनुपर्छ, समुद्र पार मुलुकसँग नै हुनुपर्छ। हामी त पञ्चशीलको असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने मान्छे हो नि त, हाम्रो राज्य थियो नि।
अनि
अब किन चाहिँ नि आफू असफल हुने अनि विदेशीलाई गाली गर्ने? के गरेको छ भारतले?
त्यही चुनाव अगाडि अस्ति भर्खर प्रचण्ड र आर्जु देउवा भारत पुगेर आएका होइनन् किन?
निया खोज्न गएको थियो, दया खोज्न गएको थियो होइन।
अनि अनि
अब यिनले आएर चाहिँ भारतलाई गाली गर्ने, चिनलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने, अनि आफू होइन आफ्नो देशभित्र आफू गर्न नसक्ने, देशमा भ्रष्टाचार र कुशासन बौलाउँदा राज्यलाई चाहिँ लुटमा परिणत गर्ने,
अहिले त यिनीहरूले अमेरिकालाई गाली गरिरहेछन्। यिनीहरूले के खोजेका हुन्? 34 वर्ष 33वटा काण्ड हुँदाखेरि चाहिँ केही नगर्ने, अनि युवाहरू सडकमा आक्रोश लिएर आए पछाडि चाहिँ विदेशीको बिल्ला लगाइदिने यिनीहरूले।
अनि कोही पनि विदेशी छैन नि यहाँ।
अनि फेरि जनता पनि उस्तै तिनीहरूकै पछि लागिरहेछन्।
अब विदेशी कोही छ भने त यिनीहरू
जनता पनि त्यस्तै 365 दिनमा 364 दिन गाली गर्छन्, एक दिन तिनीहरूकै पछि लाएर भोट हालिदिन्छन्।
त्यो त हेर्नुहोस् दुईवटा कारण छ।
अनि
यो तपाईँको यहाँ मात्रै होइन, चुनाव प्रणाली अहिले अन्तर्राष्ट्रिय चाहिँ अभ्यासलाई पनि हेर्नु भने भारतमा पनि त्यही हुन्छ। तर यहाँ त अझ जनता परिवर्तन चाहिँ छिटो हुन्छ यहाँ। हामी कहाँ त अझ अहिले परिवर्तन, तर भारतमा चाहिँ अलिकति उहाँलाई थाहा होला परिवर्तन भएको छ अहिले। अहिले चाहिँ राम्रो काम हेरेर भोट दिन्छन्, अहिले पार्टी हेरेर दिँदैन। अब यहाँ त
भनेपछि राम्रो काम र व्यक्ति पात्र हेरेर अहिले मत दिने चलन बढेको छ।
त्यो परिवर्तन भएको छ।
र हो काङ्ग्रेस काङ्ग्रेस भन्ने बित्तिकै, एमाले एमाले भन्ने बित्तिकै, प्रचण्ड अथवा माओवादी माओवादी भन्ने बित्तिकै भोट हाल्ने।
यहाँ चाहिँ कस्तो भने यो पार्टी पार्टी भनेको देश त्यो भित्र बसेका मान्छेहरूले चाहिँ राज्य चलाउनुपर्छ, सबै चाहिँ हामीले खानुपर्छ भन्ने बाँडचुरी गर्ने चाहिँ यो 46 सालपछि त्यो सुरु भयो कि 46 सालपछि त्यो
हो यो चाहिँ फागुन 21 पछि हट्छ कि हट्दैन?
हट्दैन, लेखेर राख्नु हट्दैन।
तपाईँलाई हट्दैन? कुरो उयो हो त्यसो भए।
कसरी हट्छ? यो चुनावको प्रणाली, यो संविधान यही अन्तर्गत हुने चुनावले तपाईँले के रिजल्ट दिन्छ?
भनेपछि फागुन 21 को निर्वाचन पछाडि बन्ने सरकारले भ्रष्टाचारीलाई पाता कस्दैन
कसलाई कारण? त्यो भ्रष्टाचारीहरू पनि चुनावमा जितेर आउँछ, अनि कसरी कार्य गर्छ?
तिनै।
यो संविधानले परिकल्पना गर्छ।
डाक्टर अधिकारी तपाईँ के भन्नुहुन्छ? फागुन 21 पछाडि पनि निकास नआउने भयो अब।
होइन, यो फागुन 21 को चुनाव भनेको यस्तो किसिमको ट्र्यापमा पारेको चुनाव हो, ट्र्यापमा पारेको चुनाव हो।
ट्र्यापमा पारेको छ।
यदि यो चुनावमा आन्दोलनकारीको थोरै भावनाको कदर मात्रै भएको भए यो म चाहिँ यो रिक्रिएसन अफ will भने संविधान मात्रै बनाउनु र संविधानमा दोष अलिक कम दिन्छु, रचनात्मक बनाऊ। संविधानले कसैले त्यो तलब खाएर मात्रै देश गरिब भएन है, यो हामी कामै नै तलब खानुले तलब बराबर काम त गर्नु पऱ्यो नि। म यो तलब होइन, यो त प्रवृत्ति खराब, प्रवृत्ति खराब।
संविधान खराब कि पात्र खराब? नेता खराब, प्रवृत्ति खराब।
हामीले अँगालेको व्यवस्थामा जो हामीले राजतन्त्र फाल्यौँ, राजतन्त्र फाल्दा सबै दल मिलेर फाल्यो नि त।
हो,
त्यो राजाको जनमत के छ, राजा कहीँ आन्दोलन गर्न गएको छ नि त यिनीहरू बुटले खाइरहेको छ, राजा देखाएर मिलेर खाइरहेको नि आजसम्म। राजा फालेको लगभग कति वर्ष भयो आज भन्नुहोस्?
झन्डै झन्डै 20 वर्ष हुन लाग्छ।
20 वर्ष हुन लाग्यो, 17-18 वर्षसम्म त्यो राजा देखाएर अनि उनीहरू मिल्छन्, काङ्ग्रेसवाले मिल्छन् होइन, चुप्प लागेर आफ्नै हाँसी हाँसी गाडी चलाएर घर गएका राजा हो, त्यो राजाले देखाएर अब व्यवस्थामाथि खतरा हो, हामी मिल्नुपर्छ भनेर यो।
हो, चुप्प लाएर बसेका राजा देखाउँछ अझ पनि देखाउँछ। अहिले चाहिँ अलिकति परिवर्तन भएको छ। अहिले राजालाई छोडेर तिनीहरू बालेन र रवि र विदेशीलाई देखाइरहेको छ, नयाँ कुरा सुरु गरिरहेको छ।
अनि नयाँ कुरा तपाईँलाई के भन्छु भने, नयाँ कुरा यो आन्दोलन जेएनजी आन्दोलनमा एउटा ब्लान्डर मिस्टेक के भएको छ भने यो स्थानीय निकाय र राष्ट्रिय सभा यो सबैलाई विजय गर्नु पर्थ्यो, राष्ट्रिय सभा दुइटै विजय गर्नु पर्थ्यो नयाँ जनादेश जानेपछि।
स्थानीय निकाय र राष्ट्रिय सभा।
अहिले के भयो भने ओलीहरूका, म त के भन्छु भने आन्दोलनको प्रमुख दोषी ओली हो नि। ओलीले 22-25 जना मान्छे मारिसकेपछि त्यही सरकारमा बसेर केही मन्त्री, युवा भनाउँदा मन्त्रीहरू लेटर प्याड बेच्नलाई चाहिँ मेरो बुढीलाई रेप भन्ने दौडिरहेको थिए, आज तिनै क्रान्ति नायक देखिएका छन् हो।
हो,
त्यही मान्छेहरू आज ती युवाहरूले बसेर चाहिँ ओली सरकारले मान्छे मार्यो, नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्छ, व्यक्ति हत्या विश्वास गर्दैन, हामीले यो समर्थन छोड्यौँ भनेको रहेछ नि। आज सुशीला कार्की राजनीतिक नेतृत्व सरकार भन्थ्यो, त्यसले सर्वदलीय कुरा जेएनजीको वार्ता गर्थ्यो, त्योसँग एउटा लेजिटिमेसी थियो, त्यसले के दिनु सक्थ्यो, दिने कुरा थियो नि। आज सुशीला कार्की भनेको एउटा भिखमङ्गा नङ्गा हो, केही पनि दिन नसक्ने मान्छेले लिएर के गरिदिन्छ?
दायित्वै छैन उनीहरूसँग,
उनले चाहेर जेएनजीवालाको मुद्दा पनि दिन सक्दैनन् हो, अरू कुनै परिवर्तनको एउटा गर्न सक्दैनन्, उनीसँग केही पनि छैन।
दायित्वै छैन।
उनले गरिदिने बाक्सा थापिदिने, त्यो त सशस्त्र आर्मी लाइन
सरकार गठनमै गम्भीर गल्ती भयो,
सरकार गठनमा यदि हामीले यो विघटन गर्ने हुँदैन थियो, विघटन गरिसकेपछि सबै विघटन गर्नु पर्थ्यो, जनादेश सबैको नयाँ आउनु पर्थ्यो,
गरिसकेपछि सङ्घीय सांसद, संसद, राष्ट्रिय सभा, स्थानीय सरकार सबै विघटन गर्नुपर्छ।
स्थानीय निकाय सबै गर्नु पर्थ्यो। आज तपाईँको सरकार आउँछ, ल मानौ बहुमत आयो कसै पार्टीको, कसैको चेहरामा मोदी, इन्डियामा मोदीको जस्तो एक सत्ता बहुमत आयो, मानिलिनुहोस् 151 सिट आयो, दाबी अनुसार आयो, के गर्नुहुन्छ? मेयर छुट्टै सरकार हो, तँलाई मान्दिनँ भन्छ मेयरले हो।
अनि त्यो ब्युरोक्रेसी त्यही छ, काङ्ग्रेस एमाले माओवादीको ब्युरोक्रेसी त्यही छ।
ब्युरोक्रेसी त सुन्नु, सत्ता सम्हाल्नै पर्छ, ब्युरोक्रेसीलाई हामी धेरै नगरौँ।
अनि
ब्युरोक्रेसीलाई हामीले के गर्यौँ भने ब्युरोक्रेसीलाई हामी सरकार हौँ भन्ने छ नि, यो नेताले चाहिँ म खान्न भन्यो भने ब्युरोक्रेसीलाई चाहिँ तत्काल तलमाथि गरिदिन सकिन्छ।
हो,
हामीले लालच गरेको, हाम्रो लालचमा हामीले 1 रुपियाँ नेताले खाँदाखेरि 10 रुपियाँ ब्युरोक्रेसीले खाएका हुन्। यदि ब्युरोक्रेसी इमान्दार नेताले राजनीतिक इमान्दारता राख्यो भने ब्युरोक्रेसीलाई जागिर ठुलो ब्युरोक्रेसी एउटा जागिरलाई त्यो जीवन जागिरमा ठुलो अरू अर्थ हुन्न, जागिर जान्छ भन्ने त्रास हुनु पऱ्यो नि, त्यो टेर्छ, नटेरी सुकै छैन। तर समस्या के हो भने अहिलेको यो निर्वाचन म ल्याएको मान्छेलाई काम गर्न नसकेर नेपालमा जो आए पनि केही हुन्न भने
अनि प्रधानमन्त्री तोकेर गगन थापाहरू, बालेन शाहहरू प्रधानमन्त्री तोकेर मैदानमा पुगेका छन् नि, केही फरक आउँछ कि?
होइन। अहिलेको सुन्नुहोस्, यो प्रधानमन्त्री तोक्ने कुरामा जस्तो मैले बालेन शाह प्रधानमन्त्री तोक्ने कुरामा एउटा के देखेको छु भने यो आन्दोलन आह्वान गर्ने मान्छेको बालेन्द्र शाह एउटा जेएनजीको नाममा यो आन्दोलनको सेफ ल्यान्डिङ फलानुसँग वार्ता गर भन्नेको बालेन्द्र शाह, फलानुलाई प्रधानमन्त्री बनाऊ भन्नेको बालेन्द्र शाह।
बालेन्द्र शाह, बालेन्द्र शाह, बालेन्द्र शाह भएकै थियो।
त्यो भएको कारणले यो क्रान्तिको नेतृत्व बालेन्द्र शाह पर्दा पछाडि पर्दा अगाडि जे बालेन्द्र शाह हो नि त, देखाउने त्यस्तै हो नि त।
हो।
उनले यो देशको लिड म गर्छु भनेर मैले स्वाभाविक मान्छु।
गगन थापाले
गगन थापाको विषयमा चाहिँ नेपाली काङ्ग्रेसको उहाँ महामन्त्री हुनुहुन्थ्यो तत्कालीन आन्दोलनमा।
हो।
उहाँ केपी ओलीको जस्तै उहाँले पनि केही गुण र दोष लिनुपर्छ। केपी ओलीलाई चलाउने मान्छेहरू थिए, राजनीति उच्चस्तरीय राजनीतिक संयन्त्र भन्ने हुन्छ, त्यो संयन्त्र उहाँ हुनुहुन्थ्यो।
त्यसमा गगन थापा पनि थिए।
हो, संयन्त्रबाट उहाँले झगडा 1 तारिकमा 1 गते 1 तारिकमा त्यो सोसियल मिडिया बन्द भयो, 7 तारिकसम्म त त्यो लग्यो नि हो।
हो, लग्यो। हो,
त्यो 7 दिनसम्म उहाँहरूको हामीले चाँचो सुनेन है काहीँ पनि। भगवान् मैले पनि म गल्ती नै हुन सक्छु, विद्रोह गर्नु पर्थ्यो सोसियल मिडियाकोमा जसरी हिजो
सुन्नेन। हो, जसरी विशेष महाधिवेशनको विद्रोह भयो त्यसै गरी हुन सक्थ्यो देउवाको निर्वाचन।
होइन होइन नेकपाको सरकारले, युनिफाइड नेकपा सरकारले गर्दा काङ्ग्रेसले विद्रोह गरेको थियो।
हो हो।
त्यो बेलामा चाहिँ सत्तामा बसेर ओलीसँग सत्ता नभए के हुन्थ्यो, यत्रो आन्दोलन त हुनुहुन्थ्यो नि त। सोसियल मिडियाको विषयमा काङ्ग्रेसका
कोही मन्त्री राजीनामा दिने, कोही नदिने, कोही ओली ठिक छ भनेर बस्ने।
काङ्ग्रेसमा त एउटा मन्त्री सुन्नुहोस्, काङ्ग्रेसमा त एउटा मन्त्री रामनाथ अधिकारी बाहेक अरूले अहिले हामी जेएनजीको भावना बोक्छौँ भनेर भन्यो भने पिटेर पठाइन्छ भोट माग्न।
रामनाथ, धादिङको रामनाथ अधिकारी कृषि मन्त्री बाहेक अरूको हैसियत छैन।
अधिकारी बाहेक बिहान 10 बजे ओलीले राजीनामा दिएको स्वतः विघटन हो नि। ओलीभन्दा 1 घन्टा अगाडि राजीनामा कसैले दियो? अहिले पत्रिकामा छपाउनु
त्यो त प्रधानमन्त्री कार्यकारी हो, राजीनामा दिएपछि सकियो।
सक्यो।
हो, नैतिकता छैन।
ओलीभन्दा अगाडि राजीनामा दिएको त एउटै मन्त्री हो रामनाथ अधिकारी, अरू बाँकी त यो ओली सरकार चल्ला आज मरे भोलि दमकलले जाउला, हाम्रो मन्त्री जाला, अझ 2-4 चिठी बाँड्नै छ, 2-4 रुपियाँ कमिसन लिनै बाँकी छ। भागेको थियो ब्यारेकमा हुँदा पनि मेरो स्वास्नीलाई भेट गर्न फोन गराउने मन्त्रीहरू थियो नि त, हामीले देखेको छौँ।
यी सबै स्वार्थका झुन्डहरू हुन्, यिनीहरूको अनुहारमा त।
यिनीबाट उमेरको मात्रै हौवा पिटेर यी जो मान्छेहरू थिए नि हिजो त्यो जेएनजी विद्रोहलाई यिनीहरूले एड्रेस गर्न सक्दैनन्। आज कोही चुनाव लडाउलान्, कोही नलडाउलान्।
गगन थापाले प्रत्यक्षमा टिकट दिँदाखेरि जेएनजीको प्रतिनिधित्व गरेको छु भनिरहेको छ नि त।
होइन, गगन अहिले परिस्थिति काङ्ग्रेसको चाहिँ के छ भने चुनावमा काङ्ग्रेस बिनाको परिवर्तन चाहिँ नेपालमा भएको थिएन र यही परिवर्तन जेएनजी क्रान्ति चाहिँ काङ्ग्रेसको सहभागिता बिना भयो र तैपनि गगन थापा
काङ्ग्रेसको सहभागिता बिना, वाम गठबन्धन बिना।
सहभागिता बिना भयो र यो सबैको यो स्थापित दलको सहभागिता बिना भएको परिवर्तनमा केही चाहिँ यो परिवर्तनको पक्षमा शुभेच्छुकहरू थिए, प्रतिपक्षका नेताहरू शुभेच्छुक थिए र काङ्ग्रेसले हतपत यो क्रान्तिमा चाहिँ छ नि सहभागी हुनुपर्छ र यसको एजेन्डा बोक्नुपर्छ भनेर गगन थापाले जुन तदारुकता देखाउनु भयो, तदारुकतालाई चाहिँ हामीले के भन्छ आफ्नो भविष्य सुरक्षाको भन्दा जेएनजीको आन्दोलन सुशासनको पक्षमा ठुलो मैले योगदान देख्दिनँ।
हो हो थिए। अनि
किनभने अहिले जुन किसिमको एउटा चाहिँ काङ्ग्रेसमा चाहिँ अहिले एउटा एकता देखिएको छ, जुन किसिमको एकता देखिएको होइन, अन्त केही हुँदैन अहिले काङ्ग्रेसमा।
तर अन्तर्घात हुन्छ भनेर तर्सिरहेछन्, कङ्ग्रेसमा अन्तर्घात हुन्छ भनिरहेको
किनभने काङ्ग्रेसमा दुईटा संस्थापन छ अहिले, संस्थापनलाई हराउनु छुट हुन्न नि। गगन पनि संस्थापन हो टिकट बाँडेको, शेरबहादुर पनि संस्थापन हो समानुपातिक टिकट बाँडेका। रुखको भोट आएन भने उनले बाँडेका ती टिकटका मान्छे कम सांसद हुन्छन्, हार्छन्।
हो, हार्छन्। अनि
भन्दा अहिले काङ्ग्रेसमा अभूतपूर्व एकता छ, कोही पनि उम्मेदवार जति छ कार्यकर्ता भोट हाल्छन् र त्यो कारणले चाहिँ काङ्ग्रेसले के हुन्छ भने यत्रो परिवर्तन
हो अब काङ्ग्रेसले रिसाएर जथाभावी भोट हाल्दैन यो पटक।
होइन, काङ्ग्रेसमा हराउने मान्छे नै छैन अहिले, सबै संस्थापन भयो नि त। विस्थापन भए पो इगो पोख्ने, संस्थापनले कसरी इगो पोख्ने?
होइन, शेरबहादुरसँग भएका
शेरबहादुर पनि सभापति नै भनेर लेखिराख नि त।
लेखिरहेको छन्, अझै पनि विज्ञप्ति आइरहेको छ।
अनि उनीहरूले बनाएको तपाईँको 110 जना सांसदलाई टिकट दिएर उनीहरूले लिस्ट हालेछन्, ती मान्छेले रुखमा भोट पायो भने सांसद हुने हो नि त, होइन?
हो,
अनि रुखमा भोट नहाल भनेपछि ती त आफ्नो आफ्नो मान्छे गयो नि त, तिनले छोड्दैन।
पक्कै म ठ्याक्कै अन्तिममा छु। म डाक्टर कार्की, यो निर्वाचनको परिणाम सङ्ख्याको हिसाबमा प्रत्यक्षमा कति, कसको पार्टीको कति आउला अनुमानित, अनि समानुपातिक कति मत सङ्ख्या आउला?
अब त्यसरी ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने अहिले के छ भन्नुहुन्छ भने एउटा मत परिवर्तनको अवस्था छ।
मैले अनुमानित भने
हिजो जस्तो जसरी
प्रतिस्पर्धा काङ्ग्रेस एमाले रासोपाको प्रतिस्पर्धाको कसको तलमाथि सिट आउला?
अब यहाँ हुँदाखेरि एमालेको नेता हाम्रो अब यो कहिले अन्डाको कुरा गर्नुहुन्छ, कहिले त्यो यो फोनलाई पनि गाली गर्दै हुनुहुन्थ्यो अहिले त, यो फोनले गर्दाखेरि सबै खत्तम बनायो मलाई भन्दै हुनुहुन्थ्यो।
हो हो, केपी ओली
अहिले भर्खरै आज मात्रै सुनेको। अब यस्तो खालको कुरा अब त्यत्रो
फोनमा जथाभावी बोलेको हुनाले फोनलाई नियन्त्रण गर्नुपर्छ भन्ने हुन्छ।
उहाँको कुरा म के बुझ्दैछु भन्दाखेरि पृथ्वी सुब्बा गुरुङको एउटा इन्टरभ्यू हेरेँ, हाम्रो नेतालाई हाम्रो टाउको माथि प्रहार गरिदिएर हामी सबै गतिविधि 165 सिटमै क्षेत्रमा हाम्रो जानुपर्ने नेतालाई चाहिँ बाध्य पारे, एकै ठाउँमा पोको पारे, यो विदेशी एजेन्टहरूले गर्दाखेरि केन्द्रित गरिदिए, बाध्य पारे, बाहिर फेरि हिँड्न दिएनन्, त्यसले गर्दाखेरि हामीलाई समस्या पर्यो, यो विदेशी एजेन्टहरूको के के काम हो भन्ने खालका कुराहरू आएका छन्।
झापा 5मै केन्द्रित गर्न गर्ने यो षड्यन्त्र हो भनिरहेका छन्।
तर अब यस्तो स्थितिमा तपाईँलाई चाहिँ नेकपा एमालेलाई निकै ठुलो दबाब उसले अहिले सायद केपी ओलीले पनि महसुस गरिरहेका होलान् कि तर के छ भन्दा आज पनि कोही एमालेका साथीहरूसँग कुरा भयो, तिमीहरूले त्यो हाम्रो नेतालाई तिमीहरूको मुख अलिकति तालाबन्दी गर्ने केही उपाय गर्न सक्दैनौ भनेर भन्दाखेरि त्यो सक्ने अवस्था त्यहाँ छैन।
त्यही त गफमा दौडिरहेछन्।
किनभने भोलि पनि अब उनी होलान् नेता, अध्यक्ष भइसकेका छन्, चुनाव हारे पनि अध्यक्ष उनी होलान् र फेरि त्यहाँ एमालेका अरू मान्छे त कोही त चुनाव जितेर जान्छन्।
मैले ठ्याक्कै भन्न खोजेको प्रतिस्पर्धा कसको कसको हुन्छ यसपटकको निर्वाचनमा?
यसपटकको अवस्थामा अब अलिकति नयाँ जेनेरेसनको दुईटाको बिचमा अलिक बढी टक्कर हुने अवस्था देखिन्छ।
काङ्ग्रेस र एमाले के भन्छन् भन्दाखेरि हाम्रो मात्रै प्रतिस्पर्धा हुन्छ भन्छन्।
त्यो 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 समय अलिक गुज्रे जस्तो लाग्छ। योचोटिलाई चाहिँ नेपाली कङ्ग्रेस र रासोपाको बिचमा धेरै ठाउँहरूमा प्रतिस्पर्धा हुने सम्भावना म देखिरहेको छु।
अब प्रचण्ड त मेरो दुइटै आउँछ भनिरहेको छ।
त्यो भन्ने विषयहरू थुप्रै छन् होइन, किनभने अघिल्लो चुनावमा पनि उनले सबभन्दा पहिलो चुनावमा 64को चुनावमा फर्स्ट पोजिसन ल्याएको हो, त्यसपछि 80तिर झरेका थिए, त्यसपछि 32मा झरेको तेस्रो चुनावमा, र सायद अब अहिलेका आउनेको चुनावमा पनि उनको पोजिसन सायद त्यही डरले नै गोर्खाबाट अब चितवन, चितवनबाट गोर्खा, गोर्खाबाट हुँदै अब पुरी रुकुम पुगेका छन्। पुरी रुकुम पनि त्यति सहज छैन भन्दैछन्, त्यहाँ पनि समीकरणबाट एमाले प्रचण्डलाई हराउनको लागि चाहिँ जनार्दन शर्माको पार्टीलाई
प्रगतिशील लोकतान्त्रिक पार्टीलाई सहयोग गर्यो भनिरहेको छ।
त्यसलाई सहयोग गर्यो, त्यो प्रगतिशील लोकतान्त्रिकले चाहिँ अनि राप्ती र कर्णालीमा सहयोग गर्यो एमालेलाई भन्ने खालको कुराहरू आइरहेका छन्। अहिले पनि अब
अब केपी ओली नै हार्ने, प्रचण्ड पनि हार्ने, शेरबहादुर देउवा बाहिर हुने अवस्था के होला?
अनि अहिले आएर तिनटै नेताको बिचमा वार्ता भएको भन्ने पनि कुरा सुनिएकै छ पुरानो नेताको बिचमा।
हो, भेटघाट गरिरहेछन्।
र सबभन्दा बढी टेरराइज भएको चाहिँ केपी ओली हो र उनका अभिव्यक्तिले त्यो कुरो पुष्टि गर्छ।
भने केपी ओलीको भने जस्तो केपी ओलीको मत सङ्ख्या आउने, सिट सङ्ख्या आउने छैन अवस्था, समानुपातिक मत कम छ।
त्यसपछि उनका कार्यकर्ता नेताहरूले पनि बोलेको कुराहरूले पनि हेर्दाखेरि त्यहाँनिर एउटा समस्याको स्थिति देखिन्छ। त्यसो भएको हुनाले त्यो तेस्रोतिर जान सक्ने सम्भावना देखिन्छ र दुईटाको बिचमा कङ्ग्रेस र रासोपाको बिचमा बढी प्रतिस्पर्धा होला कि
भने ठुला दलका ठुला नेता हार्ने सम्भावना पनि छ।
त्यो प्रशस्तै छ,
अनि नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बढी प्रतिस्पर्धा हुने ठाउँ देखिन्छ।
ठाउँहरू बढी देखिन्छ। किनभने यो अलिक पपुलर छ, अहिले सबै केटा केटा छन् यसमा, नयाँ केटा नयाँ जेनेरेसनका युवाहरू छन्।
अनि समानुपातिकको सङ्ख्यामा मत सङ्ख्या कसले बढी ल्याउला?
अब समानुपातिक भनेको चाहिँ अब त्यो टोटल भोटको कुरा हुन्छ होइन। अब नेपाली कङ्ग्रेसले अघिल्लोचोटि 27 लाख भोट ल्याएको थियो, त्यसमा 32वटा सिट पाएको छ होइन।
त अन्दाजी हामीले यस्तै यसपटक
यसपालि कति 28 लाख ल्याउँदाखेरि 33-34 सिट एमाले ल्याएको हो। अब त्योभन्दा बढाउने अवस्था आयो भने त्योभन्दा बढ्ने भयो।
समानुपातिकमा सबभन्दा बढी मत कसले ल्याउँछ यसपटक तपाईँको विचारमा?
समानुपातिकमा आउँदाखेरि अब
रासोपा कि कङ्ग्रेस कि एमाले कि नेकपा?
यो कङ्ग्रेस र रासोपा मध्ये एउटा कसैको हुनसक्छ। अब रासोपाको पनि पपुलर अब बालेन भएको हुनाले बालेनको अहिले क्रेज भन्छन्, मान्छे भिडभाड खुब देखिन्छ।
समानुपातिकमा जहाँ बालन गयो त्यही मान्छे देखिन्छ, भिड देखिन्छ, यो के हो यो?
जुम्ला मुलातिर पनि कर्णालीतिर पनि अब दिएको मान्छे थुप्रै कुदिरहेको थियो। अब त्यो कुदेको मात्रै हो कि भोट पनि हाल्ने त्यो चाहिँ फेरि भन्न सकिँदैन क्या, बडो विचित्रको छ।
अघिल्लो इलेक्सनमा पनि त रासोपाले 6 महिनामै 11 लाख बढी मत ल्याएको हो।
ल्याएको हुनाले अब रविको पनि आफ्नो पुरानो ऊ छ र बालेनको पनि थपिँदाखेरि
अब भनेपछि केपी शर्मा ओली, बालेन शाह, रवि लामिछाने, मीना कुमारी खरेल, पुष्पकमल दाहाल प्रचण्ड, सन्दीप पुन, गगन थापा, अमरेश कुमार सिंह, रेणु दाहाल, सोभिता गौतम, माधव नेपाल, अनिल कुमार झा, भिडन्त भइरहेछ।
हो हो
यहाँ कुलमान घिसिङ, राजु पाण्डे काठमाडौँमा, हर्क साम्पाङ, गोबा तामाङ, देवराज घिमिरे, इन्दिरा राणा प्रतिस्पर्धा भइरहेछ।
हो
रोचक देखिने भयो यसपटक, ठुल्ठुला मान्छे ढल्ने भए।
यसपालि रोचक हुन्छ र त्यो परिणामले अलिकति जनताले विवेक पुर्यायो भने यो संसद अहिले हामी जति धेरै केही निराशाका पनि हामीले कुरा गऱ्यौँ र मैले चाहिँ अब धेरै निराशा म चाहिँ बनेको छैन, एउटा आशाको किरण म देख्दैछु, आशाको किरण देख्दैछु।
हो, थोरै अपेक्षा कहीँ छ
भोलिका दिनमा तपाईँलाई त्यो संसदले केही न केही गर्न सक्छ।
पक्कै पनि। म अन्तिममा छु रायमाझ्यू, परिणाम के आउला समानुपातिकमा, प्रतिस्पर्धा कसको होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब यो जे परिणाम आए पनि पहिलो कुरो देश हार्नु भएन। देश हार्ने चुनाव धेरैपल्ट भए, नेता जित्ने चुनाव हो। अब देश जित्ने चुनाव हुनु पऱ्यो, त्यसको लागि नेपाली जनताले
त्यो देश जित्ने चुनावमा चाहिँ कस कसले बढी मत ल्याउला?
अब त्यसको लागि चाहिँ यो पुरानो नेताहरूलाई सबैले पाखा लगाइदियो हुन्छ। जो भ्रष्ट छन् मान्छेका छन् लगाउनु पर्ने हो, जनताको हातमा मत छ।
पाखा लाग्छन् कि लाग्दैन रायमाझ्यू?
अब केपी ओलीलाई पनि अब प्रतिस्पर्धा त देखिहाल्नु भएको छ।
प्रतिस्पर्धा कस कसको हुन्छ?
अहिले हाम्रो चाहिँ यहाँ बालेनकै क्रेज छ भन्ने सबैलाई थाहा छ।
हो,
अब नयाँ नयाँ अनुहारहरू आएको छन्, नयाँ नयाँले के गर्छन् भन्ने मान्छेलाई चाहना हुन्छ। स्वाभाविक रूपमा चाहिँ त्यो परिवर्तनको लागि नेपाली जनताको हातमा त्यो अधिकार छ नि। तर यहीँ अब दलीय स्वार्थभित्र बिकेर अनि यसैको चाहिँ यो घृणित राजनीतिको चरित्रभित्र उहाँहरू फस्नुभयो भने चाहिँ मुलुकलाई फेरि दुर्भाग्य हुन्छ। अहिलेका यी पात्रहरू
तपाईँको विचारमा सिट सङ्ख्यामा सबभन्दा ठुलो दल कुन चाहिँ पार्टी होला? रासोपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले?
मलाई लाग्छ अहिले केपी ओलीको पार्टी, केपी ओलीको कारणले केपीको बोलीले चाहिँ त्यो धेरै मत घट्ने सम्भावनाहरू बढेर
पछि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसकै बढी प्रतिस्पर्धा होला समानुपातिक र प्रत्यक्षमा, तपाईँ त्यो देख्नुहुन्छ?
यिनीहरू बिचमा चाहिँ तालमेल हुनसक्छ, म त्यो देख्छु।
अनि त्यस आशा के देख्नुहुन्छ आफ्टर इलेक्सन?
अब आशा त हेर्नु गर्नै पर्यो, तर यो चुनावपछि आशा हुँदैन, झन् बढी निराशा हुन्छ। अब त्यसरी यो संविधान पहिलो
पछि अर्को विद्रोह पनि तयार छ, अर्को विद्रोह हुने सम्भावना छ।
परिवर्तन हुनुपर्थ्यो उहाँले भने जस्तो यो हामी अहिले कस्तो अवस्थामा छौँ भने नि, यो के भन्छ नि, अत्यन्त सङ्क्रमणकालको चाहिँ हरेक घडीमा हामी 10-10 वर्षमा बेहोरिरहेछौँ र त्यसरी त्यो पीडाबाट यो 21 गतेको चुनावपछि हामीले मुक्ति पाउने अवस्था चाहिँ म देख्थेँ।
हो, निराशाको मत अपेक्षामा मान्छेले खोजिरहेछन्, त्यो झन् निराशा भयो भने त डरलाग्दो हुने अवस्था आउने भयो त।
अब डरलाग्दो नबनोस्, नेपाली सबै मिलेर चाहिँ एउटा परिवर्तनको चाहिँ एउटा संस्थागत गर्नुपर्छ।
पक्कै पनि ठ्याक्कै अन्तिममा छु। अन्तिममा अधिकारी तपाईँ के भन्नुहुन्छ? सिट सङ्ख्याको हिसाबमा अलिकति अनुमानित प्रश्न हो।
अहिले हजुरले जुन यो चुनाव विभिन्न व्यक्तिहरूको देखाउनु भयो नि, यो चुनाव विशुद्ध रूपमा बालेन भर्सेस ओली र सबै 165 नै ओली हुन्, 165 नै बालेन चुनाव लडिरहेछ, त्यो किसिमको छ।
हो हो हो
यहाँ गगन भर्सेस अमरेश भन्ने मैले त्यो देखेको छैन, बालेन भर्सेसै गगन हो, यहाँ पनि
ए बालेन भर्सेस चाहिँ गगन,
गगन हो चुनाव। यहाँ अमरेश सिंह भन्ने काउन्टेबल त छैन कि बालेनै लडिरहेको त्यहाँ पनि। र जसको बालेनको जुन मुभमेन्ट हेरेको नि, मेचीदेखि महाकालीसम्म उसले एक हप्तामा जुन गर्यो नि, सबै ठाउँमा बालेन लडिरहेको चुनाव होइन।
त्यहाँ नि बालेनै छन्। हो, मान्छे ओहिरो लागेका छन्, केपी ओली देउवा प्रचण्ड छक परेका छन्।
ओहिरो होइन, परिवर्तन यो त होइन। यो माओवादी क्रान्तिपछि जस्तो प्रचण्ड बाबुरामको क्रेज थियो, वास्तविक त त्यो हो।
हो,
र रवि लामिछानेको एउटा चातुर्यपूर्ण चलाखीले के गर्यो भने बालेनलाई आफ्नो पार्टीमा राखेर बागडोर सुम्पेका कारणले रवि लामिछाने चाहिँ आउटडेटेड हुनुमा जोग्य, आउटडेटेड हुनुमा जोग्य नि त।
पछि भनेपछि रवि लामिछाने चतुर रहेछन्।
माओवादी आन्दोलन त विघटन भयो, माओवादी आन्दोलन त विघटन भयो, माओवादी त माओवाद पनि छोड्यो, आन्दोलन पनि छोड्यो।
सकियो नि।
मलाई लाग्दैन कि ऊ नेपालको चाहिँ कन्सेप्ट
माओवादीको त भनेका ठाउँमा त जित्ने ठाउँमा नि बाजी छन्।
होइन, उसले 12-15 वर्ष प्रयोग गरेको चिन्ह पनि छोड्यो नि त,
पार्टी छोड्यो, सिद्धान्त छोड्यो, चिन्ह छोड्यो, सबै छोड्यो।
सबै छोडेको कारणले मलाई त माओवादी राष्ट्रिय पार्टी बन्दैन कि भन्ने डर लाग्छ, चुनाव जित्ने कसले जित्ने कि भन्ने डर लाग्छ, नभए होला बन्न सक्छ, किनकि क्रान्तिको स्टेप हो।
माओवादी राष्ट्रिय पार्टी बन्दैन। अनि सिधै प्रतिस्पर्धा चाहिँ टक्कर कोसँग हुन्छ?
सिधै प्रतिस्पर्धा अहिले के हो भने काङ्ग्रेसको एउटा चाहिँ यो अनौठो घटना घट्यो नि जुन, र दुईटा संस्थापन भयो कि, एउटा दुईटा संस्थापन भएको कारणले सबैले भोट हाल्दा चाहिँ समानुपातिकमा भोट क्रस नहुने, जसले छोडे छोडे, पार्टी छोडे जाने गए, जति मान्छे बसेका छन् तिनले चाहिँ दुवैले संस्थापन भएर भोट हालिदियो, यस्तो समानुपातिकमा चाहिँ भोट कम रोक्यो भने र अनि प्रतिस्पर्धा चाहिँ।
हो, विशेष महाधिवेशन।
र अर्को काङ्ग्रेसले चाहिँ यो जेएनजी आन्दोलनमा एउटा चाहिँ भित्र घुसेको कुरा चाहिँ नो not again भन्ने छ क्या, Repeated मान्छेहरूलाई चुनाव जित्न गाह्रो छ अहिले।
नो not again. हो,
र नयाँ मान्छे 106-7 जना मान्छे चाहिँ नयाँ मान्छे जुन खडा गरेको छ त्यो भएको कारणले पनि, र नयाँ मान्छे नयाँ अनुहार नयाँ सोचमा छौँ हामी भन्दाखेरि
तपाईँको विचार पनि सिधै रासोपा र कङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ, एमाले तेस्रोतिर प्रतिस्पर्धा गर्छ, तेस्रोको लागि एमाले र प्रचण्डले प्रतिस्पर्धा गर्छन्।
राजसभा र काङ्ग्रेस र व्यवस्थापकीय रूपमा यदि तपाईँ स्थानीय निकाय हुँदैन थियो र व्यवस्थापकीय रूपमा छ नि, ओलीको वान म्यान आर्मी जस्तो पार्टी छ, व्यवस्थापन उसको छिटो हुन्छ र उसले सबै इन्फर्मेसन पाइरहेछ नि, त्यो भएको कारणले उसको स्थानीय निकाय भएको कारणले नत्र भने ओलीको त 10 सिट पनि आउँदैन थियो
त्यसकारण त रासोपाका साथीहरूले भनिरहेछन् केपी ओलीकै नेतृत्वमा एमाले आउनुपर्छ, त्यसकारण मत माग्न सहिलो हुन्छ भनेर त्यसकारण पो भनेका छन्।
होइन। ओली त
ओलीको अनुहार इरिटेसन भयो, इरिटेट अनुहारले अनुहारसँग प्रतिस्पर्धा गर्न सहिलो।
होइन, ओलीको अनुहार इरिटेट होइन के, ओलीको असक्षमता, जसले सिंहदरबार बसेर यत्रा सुरक्षा संयन्त्र हुँदाखेरि आफ्नो सुरक्षा गर्न सकेन, उसले गाउँको दूर दराजको आफ्ना कार्यकर्ताले, उनका कार्यकर्ताले ओलीलाई सुरक्षा गर्न नसक्ने कार्यकर्ताले बुथ जोगाइदिन्छ र चुनाव जित्छु भनेर भरम पाल्न त भएन नि त।
अनि अनि
जसले सिंहदरबारमा यत्रो संरचना थियो, सेना पुलिस आर्मी
पछि देश एक थरीले व्यङ्ग्य गरेर भनिरहेको छन्, देशभरिको एमाले गुन्डुमा सीमित भयो भने जस्तै हो।
होइन, गुन्डुमा नि, गुन्डुको यदि एमाले गुन्डुमा थियो भने त बालुवाटार आउँथ्यो त, त्यहाँ जोगाउन आउँथ्यो होला नि त, थिएनन् हो।
एक थरी मान्छेले त्यो पनि भनिरहेको छन्। थिएनन्।
पछि आएर सबै कुरो परिस्थिति भएपछि अरू घर गएपछि
ठ्याक्कै अन्तिममा छु डाक्टर साहब, इलेक्सन आफ्टर इलेक्सन पछि के अपेक्षा गर्न सकिन्छ?
होइन, एउटा उत्साह देशमा केही गर्यो भने उत्साह हुन्छ जस्तो तपाईँको होइन होइन, यिनीहरूले काम गर्न त दिन्नन् धेरै टोलीले, तर के जस्तो एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, जुम्लामा होइन जति गर्न खोज्यो नि के छैन, त्यो चाहना सबै राख्छन्।
एक लाइनमा भद्रगोल हुन्छ कि निकास पनि आउँछ? प्रतिशोधको राजनीति हुन्छ भनिरहेको छन् क्या, आफ्टर इलेक्सन चाहिँ प्रतिशोधको राजनीति हुन्छ।
जस्तो जुम्लामा ज्ञानेन्द्र शाही सांसद भए हो, सत्तामा पनि गएन नि त, तर एउटा जुम्लाको स्याउको त ब्रान्डिङ गर्यो नि त।
हो
र यहाँ हाम्रो सांसदको परिभाषा नबुझ्दा धेरै साथीभाइ छन्। सांसद भनेको एउटा चाहिँ क्याटलिस्ट जस्तै उसले आफ्नो अभियान आफ्नो चाहिँ केही कुरा बोलिदियो भने पनि छ नि हुन्छ। यहाँ त सांसद भनेको पैसाको बिट्टो लाने, ठुलो पुल बनाउने, पोलिसी बनाउने कुरामा डिबेट गर्ने हो नि त।
पक्कै पनि ठ्याक्कै समय सक्यो, अपेक्षा गरौँ मुलुकले निकास पाओस्, केही न केही निकास पाओस्, अर्को खालको तोडफोड र यो खालको विध्वंस नहोस्।
मुलुकले केही न केही सकारात्मक निकासतिर जान्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई तपाईँहरू तिनैजना विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले फागुन 21 को निर्वाचन र त्यसका विभिन्न कोणबाट छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की, त्यसै गरी राजनीतिक विश्लेषक प्रकाश रायमाझी र त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर श्यामचन्द्र अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।